मिडवाइफको क्लास कहिलेबाट हुन्छ? ओके, त्यो चुनावपछि नै हुन्छ होला सायद। म चाहिँ अब भ्याली बाहिर जाँदैछु, सो त्यसपछि सरहरूले म्यानेज गर्नुहुन्छ होला है त। ल, अब हाम्रो सुरु गरौँ, सुरु गर्नु आस। राइस थेरापी, राइस भनेको फेरि चामल भात होइन है, राइस थेरापी भनेको निमोनिक्स हो। ओके, स्यामसङजी ऐना हेर्दै हुनुहुन्छ, के हो यो? अहिले ऐना हेर्नु पर्दैन है। ल, Rice therapy is used for भनेर यसको आन्सर के होला? एकदमै पार्टिसिपेसन चाहियो है। तपाईँले हिजो के के लेख्नु भएको थियो त्यही अनुसारको मलाई आन्सर भन्नुहोस् है सबैजनाले। B, okay, B, C, स्यान्डीजी C भन्नुभएको छ, दिपिकाजी सी, अरूले बी। ओके, अरू भन्नुहोस् भन्नु, तिनजना मात्रै भयो। B, C, B, B, C, B, C, C, C. Okay, यसको राइट एन्सर चाहिँ के होला? यसको राइट एन्सर चाहिँ सी है। सो फर्स्टमा चाहिँ सी किन भयो भन्ने हामी भन्छौँ, तर पहिला त्यो थाहा पाउनुभन्दा अघि राइस थेरापी भनेको के हो बुझ्नुपर्छ। सो राइस थेरापी भनेको ओभरअल राइस होइन कि यो RICE हो कि है, सजिलोको लागि राइस बनाएको हो। सो हामीले चाहिँ राइस भनेको के हो यहाँ पढ्छौँ है त। ल, फर्स्टमा राइस हो। आर भनेको राइसको are denotes for के होला? रेस्ट है, रेस्ट हो। आज अलिक क्लियर भएको छैन, म यहाँ टाइपिङै गरेर ट्राई गर्छु भनेर क्या, आज तपाईँहरूलाई अलिक सजिलो अक्षर राम्रो होस् भनेर है। सो आइस, अर्को भनेको सी भनेको कम्प्रेसन, र डिए सरी ई भनेको चाहिँ सी पछि डिआइहाल्ने है, सो एलिभेसन है। सो हामीले यो सबै यो थेरापी चाहिँ केमा युज गर्छौँ भनेर सोधे हो कि कुनमा रेस्ट, आइस र कम्प्रेसन र एलिभेसन सबैमा के हुन्छ, युज हुन्छ। अहिले क्लियर छ होइन सबैजनालाई ह्यान्ड राइटिङ है? ल, छ भनेको रहेछ सोधेको के। सो बर्नको लागि रेस्ट गरेर आइस लाउन मिल्छ त? होइन। झन् के हुन्छ आइसले त, झन् के हुन्छ त्यसलाई, टिस्युहरूलाई झन् ड्यामेज गर्छ नि त होइन, ब्रुजेसहरूलाई, त्यही भएर बर्न त मिलेन। सो कसैले चाहिँ झुकेर फ्र्याक्चर पनि भन्नुभएको छ नि त। सो फ्र्याक्चर एक्चुअलमा फ्र्याक्चरमा चाहिँ कम्प्रेसनहरू आइसहरू युज चाहिँ हुन्छ, तर त्यो चाहिँ फ्र्याक्चरको जस्तो डक्टरले फ्र्याक्चर लगाइसक्छ नि त्यति बेला पछि रिकभरीलाई असिस्ट गर्नको लागि चाहिँ बल्ल युज हुन्छ कि है। सो ओभरअल यो ट्रिटमेन्ट चाहिँ हुँदैन, यो त्यो कम्प्लिटली फ्र्याक्चरलाई नै भन्ने हुँदैन कि। सो स्प्रेन र स्ट्रेन भनेको के हो भन्दा, स्प्रेन भनेको चाहिँ लिगामेन्ट सरी स्प्रेन भनेको चाहिँ यहाँ लेखिदिन्छु है त म। सो स्प्रेन भनेको चाहिँ लिगामेन्ट ड्यामेज है। स्प्रेन भनेको चाहिँ लिगामेन्ट ड्यामेज र स्ट्रेन्स भनेको चाहिँ STRAIN, strains भनेको चाहिँ मसल्स अथवा टेन्डन्सहरू हुन्छ नि, टेन्डन्सहरूको चाहिँ ड्यामेज हो कि। सो यसको लागि चाहिँ के गर्छ, ल यो कहाँ गयो फेरि, मसल्स अथवा टेन्डन्सको चाहिँ के हो, मसल स्ल्यास टेन्डन्सको चाहिँ ड्यामेज हो है, टेन्डन्सको ड्यामेज हो। सो यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ लिगामेन्ट ड्यामेज, मसल ड्यामेजहरूमा चाहिँ हामीले के गर्छौँ, रेस्ट गर्ने, आइस लगाउने, कम्प्रेसन दिने है, र अलिकति एलिभेट गर्ने काम चाहिँ गर्छौँ। त्यसले गर्दा यसको आन्सर चाहिँ के हो, सी है। पोइजनिङ त हुँदै भएन अब है, पोइजनिङतिर त जाँदै नजाऊँ, रेस्ट, आइस दिने, कम्प्रेसन दिने, एलिभेसन गर्ने त पोइजनिङमा हुँदैन है। सो यसको आन्सर चाहिँ के रहेछ, स्प्रेन एन्ड स्ट्रेन है त। ठिक छ, मेटाइदिउँ, लेख्नुभयो नि? कस्तो मजाले एउटा एउटा वर्डको एक्सप्लेन गर्नुभएको म्याम हजुरले। अरे थाहा पाउनुपर्छ नि त, किन भएन भनेर पनि बुझ्नुपर्छ क्या। हुने एन्सर मात्रै त त्यो घोके जस्तो हुन्छ अनि यादै हुँदैन क्या, त्यही भएर याद गर्नुपर्छ है। ल ठिक छ, ओके, अर्कोमा जाउँ। ल यो फेरि यो यस्तो, यो चाहिँ यसमा यही झ्याउ के ल्यापटपबाट टेक्स्ट गर्दाखेरि। ल के ल, सो इन एनाफाइलेक्टिक, म्याम सधैँ यस्तो गर्नुहुन्छ अरे। अँ, सधैँ नै यसरी नै गर्छु। यस्तो हुन्छ कि आफूले जसरी पढेको हुन्छ नि त्यसरी नै, किनकि मैले जबसम्म बुझ्दिनँ नि भित्रैबाट, तपाईँहरूलाई पनि बुझ्नु भएको छैन कि जस्तो लाग्छ कि। अनि मैले चाहिँ यसरी नै पढ्ने गर्थेँ कि मैले पढ्दाखेरि इच एन्ड एभ्रीको वर्ड किन भयो, कसरी भयो, किन यो भएन त भनेर पढ्थेँ कि। अनि त्यसले गर्दा मलाई अलिकति ध्यान अलिक सजिलो हुन्थ्यो कि त्यसले गर्दा है। ल, in anaphylactic shock the first line drug is भनेको छ। कुन होला एनाफाइलेक्टिक? पहिला जहिले नि क्वेसन सल्भ गर्दाखेरि क्वेसनमा भनेको के हो बुझ्नुपर्छ के, होइन? एनाफाइलेक्टिक सक भनेको के हो थियो? एनाफाइलेक्टिक सक के थियो? के को कारणले हुन्थ्यो एनाफाइलेक्टिक सक? एलर्जिजहरूले, होइन? सो एलर्जिजहरूको लागि चाहिँ फर्स्ट लाइन अफ ड्रग के हो भनेको कि पहिलो नै प्राथमिकतामा आउने ड्रग कुन हो है भनेको हाइड्रोकर्टिसोन हो कि एट्रोपिन हो कि, सरी, एड्रिनालिन हो कि इपाइनफ्राइन हो कि डाइजपाम भनेको है। सो फर्स्टमा हामीले बुझ्नुपर्छ कि एनाफाइलेटिक सकले चाहिँ हामीलाई चाहिँ के के अफेक्ट गर्छ भनेर काम बुझ्नुपर्छ कि है। त्यसको लागि चाहिँ हामीसँग के हुन्छ भन्दा, के वेट, फर्स्टमा चाहिँ यो एनाफाइलेक्टिक सकले गर्दाखेरि, एनाफाइलेक्टिक सकले गर्दा के के हुन्छ बुझ्नु पर्यो है। फर्स्टमा के हुन्छ, वानमा चाहिँ हाम्रो चाहिँ के हुन्छ भन्दा एक्सट्रिम एयरवे चाहिँ के हुन्छ, एयरवेमा चाहिँ के गर्दा हुन्छ, एक्सट्रिम एयरवे चाहिँ न्यारोइङ बनाउँछ, एक्सट्रिम एयरवे न्यारोइङ हुन्छ है, एक्सट्रिम एयरवे न्यारोइङ हुन्छ। अर्को भनेको चाहिँ डेन्जरस, सेकेन्ड पोइन्ट है, यो सेकेन्ड पोइन्टमा चाहिँ डेन्जरस ड्रप इन BP हुन्छ होइन। अनि अर्को भनेको चाहिँ सिभियर स्वेलिङ हुन्छ के। सो यसलाई रिड्युस गर्ने खाले मेडिसिन कुन हो त बुझ्नुपर्छ है, किनकि यो भनेको एनाफाइलेटिक सक हुँदाखेरि हुने कुराहरू भनेपछि यसलाई नै म्यानेज गर्ने हाम्रो प्रायोरिटी हो नि त। सो यसलाई नै के गर्नु पर्यो, इम्प्रुभ गर्नु पर्यो है। सो अब हाइड्रोकर्टिसनको काम के हो भन्दाखेरि चाहिँ के होला, हाइड्रोकर्टिसनले के गर्छ? यसले चाहिँ रिअकरेन्स कुनै पनि सिम्टम्सहरू हुन्छ नि, रिअकरेन्स हुनबाट चाहिँ के गर्छ, बाट जोगाउँछ है। यसलाई चाहिँ सेकेन्ड लाइन अफ ड्रग भनिन्छ है। यसलाई चाहिँ सेकेन्ड लाइन अफ ड्रग भनिन्छ, किनकि यो चाहिँ के गर्छ, अलि ढिला काम गर्छ, ढिला पनि काम गर्छ, ढिला हिला भएछ, ढिला पनि काम गर्छ, ढिला पनि काम गर्छ, जसले गर्दा पनि काम गर्छ, जसले गर्दा यसलाई चाहिँ फर्स्ट लाइन अफ ड्रग भन्न मिल्दैन है, किनकि यसले ढिलो पनि काम गर्छ र जस्ट यसले सिम्टम्सलाई चाहिँ रिअकर हुन नदिने मात्रै हो के है। सो त्यसले गर्दा हाइड्रोकर्टिसोन भएन। सो अर्को रह्यो हाम्रो एट्रोपिन है। एट्रोपिनले के गर्ने हो खास गरी? एट्रोपिन हामीले केमा हिजो के को थियो हाम्रो एन्टिडोट? ओपीको थियो होइन, ओपी पोइजनिङको थियो नि त। सो एट्रोपिनको चाहिँ यो ब्लूले लेखेको छ, एट्रोपिनको सम्झिनुहोस् ल फिचर्स यहाँ, ए सरी यहाँ ब्लूमै आउँदो रहेछ, हेर्नुहोस् है, यो चलाउन न उस गर्नु गाह्रो पनि गाह्रै हो। सो एट्रोपिनको यहाँ लेखिदिन्छु है त। सो एट्रोपिनको काम भनेको चाहिँ टु, यो एट्रोपिनको है, एट्रोपिनको चाहिँ to treat symptomatic bradycardia treat गर्ने हो भने अब डाइजपामको चाहिँ के हो, सिजरहरू आउँछ नि हाम्रो, सिजरहरू, एन्जाइटीहरू चाहिँ के गर्छ, ट्रिट गर्छ। सो हाम्रो आन्सर के भयो? रको चाहिँ एड्रिनालिन भयो भनेपछि एड्रिनालिनको मेकानिजम चाहिँ के हो भन्दाखेरि चाहिँ यसले चाहिँ के गर्छ, भ्याजो कन्स्ट्रिक्सन गराउँछ, जसले गर्दा स्वेलिङ हुँदैन होइन, ब्रोन्को डाइलेसन गर्छ किनकि एयरवे न्यारोइङ भएको थियो होइन। र अर्को भनेको चाहिँ कार्डियक स्टिमुलेट गर्छ, हाम्रो डायस्टोलिक बिपी के भएको थियो, घटेको थियो नि त। सो यसले चाहिँ अब के गर्छ, कार्डियकलाई चाहिँ स्टिमुलेट गर्छ के। त्यही भएर हाम्रो आन्सर चाहिँ के भयो, एड्रिनालिन है। एड्रिनालिनले के के गर्छ पनि म लेखिदिन्छु है त। सिम्टम्स यो हुन्छ, एनाफाइलेक्टिक सकले गर्दा यो हुन्छ र यसलाई ट्रिट गर्ने औषधि चाहियो नि त हामीलाई। सो त्यो चाहिँ एड्रिनालिनले गर्छ कि। ल म यसरी लेखेपछि तपाईँहरूले बुझ्नुहुन्छ। ओके।
भ्याजो कन्स्ट्रिक्ट गर्छ, सो that के हुँदैन? स्वेलिङ हुँदैन। ब्रोङ्को डाइलेसन गर्छ, ब्रोङ्को डाइलेसन गर्छ है। अनि ब्रोङ्को डाइलेसन गर्छ, अर्को चाहिँ कार्डियकलाई चाहिँ स्टिमुलेट गर्छ है। सो यसले गर्दा के भयो? हाम्रो एड्रिनालिन चाहिँ के भयो? आन्सर भयो। बुझ्नुभयो? बुझ्नुभयो? ठिक छ। फर्स्टमा एनाफाइलेक्टिक सकमा के के देखिन्छ, के के देखिन्छ कि त एनाफाइलेक्टिक सक हुँदा के के देखिन्छ बुझ्नु पर्यो के। सो त्यसलाई चाहिँ रिड्युस गराउने मेडिसिन कुन हो त भनेर बुझ्नु पर्यो के है। एनाफाइलेक्टिक सकमा के के हुँदो रहेछ त? एक्सट्रिम एयरवे न्यारोइङ हुन्छ होइन, डेन्जरस ड्रप इन के अरे बिपी हुन्छ, अनि अर्को सिभियर स्वेलिङ हुन्छ नि त। सो यसको लागि सब के हुने भयो? इपाइनफ्राइन र एड्रिनालिनले चाहिँ के गर्ने भयो? भेजो कन्स्ट्रिक्ट गर्ने भयो, ब्रोङ्को डाइलेसन गर्ने भयो र कार्डियक स्टिमुलेट गर्ने भयो। र त्यसरी चाहिँ यसले के गर्ने भयो? फर्स्ट लाइन अफ ड्रग भयो, त्यसले ट्रिट गर्यो है त। ठिक छ, लेख्नु भएको छ है? मेटाइदिउँ। सिजरहरू ट्रिट गर्ने के भन्यो भने चाहिँ डाइजपाम है एन्सर। ल ल, अर्कोमा जाउँ है त। ल, the normal capillary refill time in adult is भनेको छ। D, okay, D, B, B, D, C, B, 5 seconds, B, 2 to 3 seconds, C, okay. So हाम्रो आन्सर चाहिँ के हो भन्दा बी हो, लेस देन 2 सेकेन्ड है। हाम्रो आन्सर चाहिँ के हो? लेस देन 2 सेकेन्ड, किनकि हाम्रो स्ट्यान्डर्ड चाहिँ लेस देन 2 सेकेन्ड हो है। तर कहिले कहिले के हुन्छ, लेस देन 3 सेकेन्ड पनि भन्छ कोहीले होइन सर, भन्छ, तर अडल्टमा है त्यो चाहिँ। तर ओल्डर अडल्टमा चाहिँ के हुन्छ भने ओल्डर पिपलहरूमा चाहिँ up to 4 to 5 second लाग्न सक्छ के। तर ओभरअल एक्सेप्टेड हुने स्ट्यान्डर्ड चाहिँ के हो? लेस देन टू है। क्यापिलरी रिफिल भनेको थाहा छैन होइन कि थाहा छैन? क्यापिलरी रिफिल भनेको तपाईँले जब यो नेल बिडहरूलाई थिच्नुहुन्छ नि, व्हाइटिस आउनसम्म यसरी थिचिरहनुहुन्छ नि एकछिन, जबसम्म सेतो हुँदैन र रिब्याक हुनलाई फेरि नर्मलमा चाहिँ के हुँदैन, 3 सेकेन्ड्स पनि भन्छ कुनैले है। तर के हुन्छ हो नि म्याम, होइन 3 सेकेन्ड्स पनि भन्छ, तर 3 सेकेन्ड अप्सनै छैन नि, हेर्नु न है। 3 सेकेन्ड्स पनि हो, तर स्ट्यान्डर्ड चाहिँ लेस देन टू हो है, स्ट्यान्डर्ड चाहिँ। त्यही भएर त्यो झुक्किन्छ भनेर राख्दैन होला सायद, टू र थ्री एकैचोटि राख्दैन होला है, किनकि दुवै नै एक्सेप्टेडवाला हो। सो मलाई लाग्छ कि टू राख्छ कि थ्री राख्छ है। ल, राखिहाल्यो नि टू नै हुन्छ, किनकि स्ट्यान्डर्ड हामीले स्ट्यान्डर्डलाई मान्ने हो नि त। थ्री पनि त्यो त अब एउटा मानेको भन्ने भयो, तर स्ट्यान्डर्ड चाहिँ टू हो, त्यही भएर टू नै हुन्छ है। ल, यो ल अब आज हामी कम्युनिटी हेल्थमा छिर्छौँ है। यो हिजो अलिकति रको भएर हो, अब हामी कम्युनिटी हेल्थमा छिर्छौँ। आज कम्युनिटीमा कति स्कोर भयो त? ल, कतिजनाले गर्नुभयो? सबैले कतिजनाले सल्भ गर्नुभयो? कति कति स्कोर ल्याउनु भयो त आज? हुँ? गाह्रो थियो क्वेसन? 46? कसरी 25 क्वेसनमा 46 चाहिँ कसरी ल्याउनु भयो तपाईँले? मैले त गरेन म्याम, छैन गाह्रो थियो आज त अरे। त्यो कम्युनिटी पढ्नु भएको छैन तपाईँहरूले? क्लास लिनु भएको छैन कम्युनिटीको? 24, ओके, कम्युनिटी क्लास नलिएर त्यस्तो भएको होला। एउटा बिग्रियो छैन नि, मैले त लिएको। ओके, ठिक छ, ठिक छ, ठिक छ। म पछि सायद मिल्यो भने म कम्युनिटी पनि लिन्छु होला, हेरौँ है त। ओके, ल, Primary health care was declared in, कहाँ डिक्लेयर भएको थियो? ओटावामा, जकार्टामा र अल्माटा र जेनेभामा। सी, ओके, ठिक छ। यो चाहिँ पढ्ने कुरै हो है, घोक्ने कुरै हो, त्यही भएर यसमा धेरै एक्सप्लेन गरेर टाइम वेस्ट नगरौँ। यो चाहिँ पढेरै थाहा पाउने कुरा हो। अल्माटामा है। यसको आन्सर चाहिँ के हो? सी। अब अर्को, ल, the dose of BCG vaccine for newborn is भनेको छ।
हो? ए, तल मेसेज आइसकेको छ, म त माथि उसै गरेर रहेछ त्यो एन्सर। ओके, जेरो पोइन्ट आमा 0.005 त छँदै छैन एन्सर, कहाँबाट ल्याउनु भयो 0.005 है? 0.05 यो पनि के हो? हाम्रो आन्सर हो है। ल, अर्को, Vitamin A first dose is given at, कहिले दिइन्छ? फर्स्ट डोज कहिले दिइन्छ? C B B. तर हामीले 6 मन्थबाट दिन्थ्यौँ, यहाँ चाहिँ नाइन आयो अरे। ए होइन होइन, अहिले 9 मन्थ चाहिँ हो। ओके, ओके, नाइन कहिलेदेखि भयो? कसो नाइन? एकछिन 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 एकछिन, नाइन फर्स्ट डोज यो यस्तो हो, हाम्रो दुईवटा डोज हुन्छ नि त, सो नाइन भएको होला, तर फर्स्ट डोज चाहिँ हामीले सिक्समै दिन्छौँ। हो, सिक्सै हो, सरी, त्यो मिस्टेक भयो होला। अर्को डोज पनि हुन्छ, हामीले के गर्छ भन्दाखेरि एउटा चाहिँ 1 लाखको हुन्छ, अर्को चाहिँ 2 लाखको हुन्छ नि त। सो हो, 6 मन्थै हो, सरी सरी सरी, म अर्कोतिर 2 लाखतिरको सोचेछु कि। ओके, नो प्रब्लम, के छैन है। ल, 6 मन्थ्सै हो यसको आन्सर। कहिले कहिले कन्फ्युज हुन्छ यो। कहिले कहिले यस्तो पनि गर्छ कि मिजल्स भ्याक्सिन दिँदाखेरि पनि भिटामिन ए को त्यो छुट्याएकोहरू छ भने होइन, 9 मन्थ्समा पनि दिन्छ है, मिजल्सहरू दिँदाखेरि दिन्छ, तर फर्स्ट डोज चाहिँ 6 मन्थ्स हो है। I'm so sorry है यसको लागि। ल, नो प्रब्लम। ल, अर्को जाउँ। The main aim of immunization is to भनेको छ, के होला? B B B, the main immunization is more, okay. ल, यसको एन्सर चाहिँ सिम्पलै छ, यो सबैले मिलाउनु भयो होला है। ल, यसको आन्सर चाहिँ फोरको चाहिँ के हो? बी है। मार्क कहाँ जान्छ पेन पनि घरिघरि। ए, त्यो एन्सर कहिले कहिले यस्तो हुन्छ कि मैले एबी एबी गरेर एन्सर लेखेर पठाएको हुन्छु कि, अनि त्यहाँ झुक्किनु भएको त्यहाँ कहिले कहिले टाइपिङ मिस्टेक हुन्छ कि मैले वानको बी एको चाहिँ यसरी लेखेको हुन्छ नि त, अनि त्यसरी कहिले कहिले कन्फ्युजन हुन्छ कि अप्सन बुकहरूमा नि हेर्नु न, कहिले कहिले आफूलाई थाहा पाएको छ भने कहिले कहिले रङ हुन्छ नि त, एबिसी यसरी लेख्दाखेरि त्यही भएर रङ भएको होला। केही फरक पर्दैन, ठिक छ। आफूले थाहा पाउने हो क्या, त्यसले के हुन्छ र, त्यसले गएर नाम निकाल्ने होइन, केही होइन अहिले, होइन। सो केही फरक पर्दैन, पिर नगर्नुहोस् है। ल, the main of immunisation भनेको के हो? रिड्युस। डिस्कसनमा थाहा भइहाल्छ नि के एन्सर राइट रङ हो भनेर है। सो त्यसले त्यस्तो फरक पार्दैन। ल, यसमा भन्नुपर्छ र मैले इम्युनाइजेसनको मेन एम भनेको के हो? कम्प्लिटली क्योर डिजिज, डिजिजलाई कम्प्लिटली क्योर गर्ने त होइन, न्युट्रिसन प्रोभाइड गर्ने नि होइन, हाइट बढाउने ग्रोथ बढाउने पनि होइन। भनेपछि हाम्रो के हो? बिरामी दर र मृत्यु दर चाहिँ के गर्ने हो? रिड्युस गर्ने चाहिँ उसको के हो? मेन एम हो भनेको है। ल, अर्को, the first contact level of health care system is भनेको छ। कहाँ कन्ट्याक्ट गर्नुहुन्छ सुरुमा भनेको, फर्स्ट कन्ट्याक्ट लेभल। बी। ल, एन्सर चाहिँ बी है त। यसको आन्सर चाहिँ बी। फर्स्ट कन्ट्याक्ट लेभल भनेको चाहिँ तपाईँले फर्स्टमा चाहिँ कहाँ चाहिँ कन्ट्याक्ट गर्नुहुन्छ भन्छ कि। अब टर्सरी किन होइन भन्दा चाहिँ टर्सरी त्यति बेला हुन्छ जब चाहिँ तपाईँलाई हाइली स्पेसलाइज्ड केयरहरू चाहिन्छ नि, जस्तै क्यान्सर म्यानेजमेन्ट गर्नु पर्यो, न्युरो सर्जरीहरू गर्नु पर्यो है, जुन चाहिँ कहाँबाट आउनुहुन्छ? प्राइमेरी र सेकेन्डरीको रिफरलबाट आउनुहुन्छ भने त्यो चाहिँ के हो?
टर्सरी है। तपाईँको प्राइमेरी र सेकेन्डरीको रिफरल गरेर आउनुहुन्छ भने त्यो के भयो? टर्सरी भयो। अब स्पेसलाइज हस्पिटल नै सम how टर्सरीभित्रै पर्छ। एउटा इक्जाम्पल जस्तै थापाथली हस्पिटल, त्यो प्रसुति छ नि, प्रसुति के हो? टर्सरी पनि हो, स्पेसलाइज पनि हो नि त, होइन? आमा बच्चाको लागि के हो त्यो, के अरे, प्रसुतिको लागि स्पेसलाइज भयो र हामीले रिफर गरेर प्राइमेरी र सेकेन्डरीले नि के गर्ने भयो? पठाउने त थापाथलीमै हो नि त, होइन? सो त्यसले गर्दा के भयो? स्पेसलाइज हस्पिटल पनि टर्सरीभित्रै आउँछ। र जोनल हस्पिटल भनेको चाहिँ के हो? सेकेन्डरी अथवा टर्सरी रिफरल सेन्टर्स भनेर गनिन्छ कि जोनललाई पनि। त्यसले गर्दा हाम्रो आन्सर भनेको पहिला कन्ट्याक्टमा आउने त हामी प्राइमेरीमा हो नि त। सो त्यसले गर्दा हाम्रो आन्सर चाहिँ के हो? प्राइमेरी केयर है। ल, the main objective of Safe Motherhood Program is to भनेको छ। मैले इजी इजीलाई त्यस्तो धेरै एक्सप्लेन गर्दिनँ ल, किनकि पछि एक्सप्लेनमा फेरि थोरै होला भनेर अरूलाई पुग्दैन नि त कहिले कहिले एक्सप्लेन गर्न। सो अलिकति आउने खालेलाई चाहिँ म धेरै एक्सप्लेन गराएको छैन है। गाह्रो लाग्छ भने चाहिँ सोध्नुहोस् है। त्यस्तो गाह्रो चाहिँ छैन, त्यही भएर मैले स्किप गरिरहेको छु कि एक्सप्लेनेसन धेरै नगरेर त्यसमा। ल, the main objective of Safe Motherhood Program is to reduce infertility, reduce maternal and neonatal mortality, promote hospital delivery only र प्रोभाइड फ्री मेडिसिन। के होला? ओके, सेफ मदरहुड सुन्ने बित्तिकै मदरहुड, आमाको उस कुरा आयो नि त, होइन? आमा बनिसकेपछिको कुरा आयो नि। सो त्यसले गर्दा के गर्छ? Reduce maternal and neonatal mortality है। ल ल, अब यो अलिकति डिफिकल्ट छ र धेरैले अज्युम गरेर मिलाउनु भयो भने थाहा छैन, तर बुझेर चाहिँ प्रायःले मिलाउनु भएको छैन जस्तो लाग्छ मलाई चाहिँ यो चाहिँ। So epidemiology is the study of भनेको छ ट्रिटमेन्ट अफ डिजिज है, distribution and determinants of disease, nutrition र हस्पिटल म्यानेजमेन्ट भनेको छ। के होला? ल गेस। मिलाउनु सबैले मिलाउनु भयो रहेछ त, मेरो मिलेन। मिलाउनेहरूले पनि I don't think कि तपाईँहरूले राम्रोसित बुझेर चाहिँ त्यो टिक लाउनु भएको छ। यसो सुन्दाखेरि इपिडेमियोलोजी नयाँ वर्ड, डिस्ट्रिब्युसन र डिटर्मिनेन्ट्स हो जस्तो लाग्यो, डिजिजको जस्तो लागेर टिक लाउनु भएको छ भने हो जस्तो लागेर हो, होइन? कुनले त बुझेरै होला नि, पढ्नु पनि भएको छ, डेफिनेसनमै छ नि त यो, त्यो भएर बुझ्नु भएको छ होला। अँ, त्यही त, अरू कुनै अप्सन लिँदैन अनि त्यही लगाएको अरे। अँ, त्यही त, मैले चाहिँ डेफिनेसन पढेर ओके। त्यसो चोर्न मिलेन है तपाईँहरूले, नचोरी गर्नुहोस् है। ल ल, ओके, फर्स्टमा चाहिँ हामीले के बुझ्नुपर्छ भने इपिडेमियोलोजी भनेको चाहिँ के हो है। सो म यहाँ लेखिदिन्छु, एकचोटि डेफिनेसन लेखिदिन्छु है, त्यसपछि तपाईँहरूले डिरेक्टली डेफिनेसनबाट नै बुझ्नुहुन्छ है। ल, ओके, इपिडेमियोलोजी भनेको चाहिँ study of the distribution and determinants of health related status state sorry states in specific population है। यसले चाहिँ के गर्छ? Study of distribution and determinants in related health state in specific population. कुनै पनि स्पेसिफिक पपुलेसनमा त्यहाँ भएको डिस्ट्रिब्युसन र डिटर्मिनेन्ट्स हेल्थ रिलेटेड चाहिँ के गर्छ यसले? स्टडी गर्छ भने त्यसलाई चाहिँ के भनिन्छ? इपिडेमियोलोजी भनिन्छ। अब कसैलाई चाहिँ डिस्ट्रिब्युसनभित्र के पर्छ जस्तो लाग्छ कि है। सो डिस्ट्रिब्युसन भनेको चाहिँ पर्खनुहोस् है, यो त मेन भयो होइन। सो अर्को म यो उस पनि छुट्याएर लेखिदिन्छु, सजिलो हुन्छ। चोरेर होइन, अगाडि हेरेर। राम्रो छ, राम्रो छ। ल, ओके, डिस्ट्रिब्युसनभित्र चाहिँ के पर्छ भन्दा चाहिँ तपाईँको को चाहिँ एफेक्ट छ के त्यो रोगसँग, त्यो हेल्थ रिलेटेड कुराहरूमा को चाहिँ अफेक्टेड छ, कस्तो खाले पर्टिकुलर पपुलेसन को चाहिँ अफेक्टेड छ र कहाँ अकर भएको छ, वेयर it occurs है, कहाँ चाहिँ अकर भएको छ र कहिले भएको, एन्ड when it happens भनेर चाहिँ कुनै पनि डिजिजको चाहिँ के गर्छ उसले? स्टडी गर्छ भने चाहिँ त्यो के रहेछ? इपिडेमियोलोजी। भने हाम्रो डिटर्मिनेन्ट्स भनेको चाहिँ के हो? डिटर्मिनेन्ट्स भनेको चाहिँ कुन चाहिँ त्यो फ्याक्टरलाई अफेक्ट गर्नुको रिजन चाहिँ के हो, के के कारणले गर्दा चाहिँ त्यो डिजिज लाग्यो भनेर चाहिँ तपाईँले के गर्नुहुन्छ?
छानबिन गर्नुहुन्छ नि, त्यो स्टडी गर्नुहुन्छ नि, त्यो चाहिँ के हो? What causes, what's भयो त, what causes अथवा रिस्क फ्याक्टर, रिस्क फ्याक्टर के हो भनेर स्टडी गर्नुहुन्छ भने कुनै पनि डिजिजको। नेपालीमा लेख्न आउँदैन, म नेपालीमै भनिदिन्छु, पिर नमान्नु है। लेख्न चाहिँ मलाई यो नेपालीमा टाइपिङ आउँदैन कि, त्यही भएर। ओके, यसले चाहिँ इपिडेमियोलोजी भनेको चाहिँ सिम्पली नेपालीमा भन्नुपर्दा चाहिँ के हो भन्दा यसले चाहिँ त्यस्तो कुराको स्टडी गर्छ क्या, कुनै पनि एउटा डिजिज हुन्छ नि, त्यो डिजिज कसरी लाग्यो होइन, कसरी लाग्यो, कतापट्टि लाग्यो, कुन चाहिँ धेरै अफेक्टेड हुनुहुन्छ यो डिजिजले गर्दा भनेर ओभरअल स्टडी चाहिँ जेले गर्छ नि त्यसलाई चाहिँ हामी के भनिन्छ? इपिडेमियोलोजी भनिन्छ। बुझ्नुभयो? डिस्ट्रिब्युसन भनेको चाहिँ कसरी फैलिएको छ के, त्यो रोग चाहिँ कसरी फैलिएको छ, कता फैलिएको छ, कसलाई चाहिँ अफेक्ट गरेछ भनेर स्टडी गर्नुको साथसाथै केले गर्दाखेरि यो रोग लाग्यो त भनेर फुल्ली स्टडी गर्नुहुन्छ भने त्यसलाई के भन्छ? डिस्ट्रिब्युसन ए इपिडेमियोलोजी भनिन्छ है। सिम्पली भन्नुपर्दा फेरि पनि रिपिट गरिदिन्छु, इपिडेमियोलोजी भनेको चाहिँ डिस्ट्रिब्युसन, कसरी त्यो डिजिज लाग्यो, कहाँपट्टि लाग्यो होइन, कुन ठाउँमा लाग्यो, कहिले लाग्यो र के कारणले लाग्यो भनेर स्टडी गर्छ भने त्यसलाई चाहिँ के भनिन्छ? इपिडेमियोलोजी। त्यसलाई नेपालीमा महामारी विज्ञान भन्दो रहेछ। मलाई चाहिँ थाहा थिएन है यसलाई नेपालीमा महामारी विज्ञान भनिन्छ भनेर। Thank you है। बुझ्नुभयो अब? एउटा डिजिजलाई लिनु, त्यो डिजिज हामीले खोज तलास गर्छौँ नि, कसरी लाग्यो होइन, कतापट्टि अलि अफेक्ट गरिरहेको छ। जस्तै हामीले अस्ति नै कोरोनाकै इक्जाम्पल लिउँ न होइन, एउटा कोरोना एउटा डिजिज लियो, त्यो कसलाई लागिरहेछ त है, कुनवालालाई अलि अफेक्ट गराएछ, अलि इम्युन सिस्टम कम हुनेलाई अफेक्ट गराएर रहेछ होइन, रेस्पिरेटरी प्रब्लम हुनेलाई अफेक्ट गराएर रहेछ होइन, कहाँ धेरै भयो त भनेर, जस्तो कि यो ठाउँमा धेरै भएको थियो होइन, कुन टाइममा हुँदो रहेछ, अलिकति चिसो टाइममा भयो कि भन्ने छ भने त्यो डिस्ट्रिब्युसन भयो भने के कारणले लाग्ने रहेछ त यो भन्दाखेरि भाइरसले गर्दा लागेको रहेछ, जुन चाहिँ केले गर्दा हुने रहेछ, ड्रपलेटहरूबाट ट्रान्सफर हुँदो रहेछ भन्ने कुरा भनेर डिटेल स्टडी गऱ्यौँ नि। सो त्यसलाई चाहिँ के भनिन्छ? इपिडेमियोलोजी भनिन्छ। सो यसको एन्सर चाहिँ के आउँछ? Distribution and determinants of disease. ठिक छ? बुझ्नुभयो मैले भनेको? यो नेपालीमा भनिदिनु भन्नुभएकोले बुझ्नुभयो? स्यामसङजी बुझ्नुभयो? अब यसरी नै हो नाम भन्ने, मैले त तपाईँहरू नाम लेख्नु हुँदैन, स्यामसङजी बुझ्नुभयो भन्छु अब म है। ल मेटाइदिन्छु है त। नाम राख्नु भन्छु, तपाईँहरू मान्नु न। अब आइफोनजी आउनुभयो, अब आइफोनजी हुन्छ उहाँको नाम। ल अर्कोमा छ। ल, the color of vitamin A capsule, ब्राकेटमा हेर्नुहोस् है, हाई डोज भनेको छ, इज भन्ने छ, रेड, ब्लू, वाइट र ग्रिन। बी बी सबैलाई थाहा थियो यो एन्सर? किन हाई डोज भन्ने बित्तिकै एकदमै डेन्जरवाला टाइपको भएर रेड भन्नुभएको हो? एन्सर प्रेडिक्ट त्यसरी गर्नुभएको हो? हो। सबै रेडमा आउँछ होइन र अरे? ए ओके। ल, भिटामिन ए क्याप्सुल चाहिँ दुई थरीको हुन्छ है। सो भिटामिन ए क्याप्सुल चाहिँ के हुन्छ? दुई थरीको हुन्छ। ओके, सो ब्लू चाहिँ कुन हुन्छ भन्दाखेरि चाहिँ 1 लाख युनिट चाहिँ के गरे हुन्छ, डोज अनुसारको हुन्छ कि। कहिले कहिले मैले हाई डोज याद गर्नु भनेको थिएँ नि, त्यो हाई डोज भनेर आएको छ नि सर, तर लो डोज भनेर आएको भए चाहिँ रेड लाउनु तपाईँको मिस्टेक हुन्थ्यो है। ए नो प्रब्लम, ठिक छ। ओके, हामीले त्यो प्रायः चाहिँ रेड नै नै चलाइरहेको हुन्छ होइन, सो थाहा हुँदैन। So color of vitamin A capsule high dose भनेर ब्राकेटमा आएको छ नि त, त्यही भएर चलाउँदैन खासै, त्यही भएर, तर बुझिराख्नु पर्यो है। सो यसले चाहिँ कति हुन्छ? 1 लाख, एक दस सय हजार लाख होइन, 1 लाख आइयु चाहिँ के हुन्छ? आइयु भएको युनिट चाहिँ के हुन्छ यसमा? ब्लू हुन्छ। र रेडमा चाहिँ कति हुन्छ? 2 लाख। देख्नु भएको छ नि, कहिले कहिले फेरि कति डोजको भनेर पनि आउँछ है। यो दुईवटा क्वेसन मिल्छ योबाट, दुईवटा क्वेसन आउन सक्छ योबाट है।
हो, 2 लाखवाला हामीले धेरै युज गर्ने 2 लाखवाला हो। रेडवाला देख्नुहुन्छ नि। ल है, नझुकिनुहोस् है। लो डोज भने भने चाहिँ आजै थाहा पाउनु भयो। ल ठिक छ, नो प्रब्लम। ओके, के अरे आज अरे लो डोज भनेर आयो भने ब्राकेटमा भन्यो भने 1 लाख, हाई डोज भनेर आयो भने 2 लाख है। जुन चाहिँ हाई डोज चाहिँ प्रायः कति महिनाकोबाट दिन्छ? 12देखि 59 मन्थ्सको लागि दिन्छ है भने लो चाहिँ 6देखि 11 मन्थ्सको लागि दिन मिल्छ है त। ल अर्कोमा जाउँ। के सिक्स इलेभेनलाई भन्न खोजेको? ए, 1 लाख चाहिँ 6-11 मन्थ्सको लागि दिन्छ। अनि प्राय अनि अर्को चाहिँ बेबीलाई के, अनि अर्को चाहिँ यो चाहिँ भिटामिन ए चाहिँ उसलाई के अरे रेड चाहिँ 12 to 59 मन्थ्सलाई है दिन मिल्छ चलायो भने भन्नु खोजेको। ल अब प्र्याक्टिसमा कुन छ त्यही अनुसारै हुन्छ होइन, पढेको कुरा छुट्टै हुन्छ, कहिले कहिले प्र्याक्टिसमा छुट्टै हुन्छ। त्यो त अब हाम्रो नेपालमा थाहा नै छ तपाईँहरूलाई। मेरो 50 टु 50 मिलेको थियो, मैले फिडब्याक क्लास हेर्न पाइनँ, इमर्जेन्सी पेसेन्ट्स आयो सो रे। 52मा 52वटा क्वेसन आएको थियो। सर एकैचोटि दुइटा पठाइदिनु भएछ क्या हो? मैले त 25वटा मात्रै पठाएको थिएँ आज त। ल, okay, primary health care was propose in. त्यही त 26 चाहिँ 52 भन्नुहुन्छ, त्यही भएर म कन्फ्युज भएँ कि 26 इन्टु 2। त्यही त। ल ल भन्नुहोस् ल ल अब त्यतातिर ध्यान नदिनुहोस्। Primary health care was first propose in BA BA twenty B B B B हुन्छ बी। ल, यसको आन्सर चाहिँ के हो? बी। मैले अहिले पनि अल्मोटाको आइसकेको थिएँ, तर एउटा क्वेसन फेरि भेटेँ कि पछि बनाउँदाखेरि 1958 भनेर। सो त्यसको लागि लेखेको है यो क्वेसन चाहिँ मैले 1978 डेट सम्झिनु भनेर है। ल ल ल, अब सबै मिल्ने ठिक छ। खतरा हुनुहुन्छ सबैजना, एकदमै राम्रो। ल, 1978 सम्झिनु भनेर, नत्र अल्मोटाको कुरा आइसकेको थियो। अनि यो डेटहरू चाहिँ अलिकति सम्झिनुपर्छ ल। यो चाहिँ आफै पढ्नुपर्ने कुरा हो कि डेटहरू चाहिँ अब अर्कोले दिमागमा ल्याएर हाल्न मिल्दैन, त्यही भएर यो चाहिँ सम्झिनु होला है। ल, the key elements of primary health care include भनेको छ। के होला? एक्सेप्ट है, इन्क्लुड अल एक्सेप्ट। कहिले कहिले इन्क्लुड अल हेर्छ, एक्सेप्टै देख्दैन कहिले कहिले है। सो के के हुन्छ? हेल्थ एजुकेसन अनि safe water and sanitation, advance cardiac surgery र इम्युनाइजेसन। है, एक्सेप्टले झुकाए आज मलाई भन्नुभएको छ हो कि एक्सेप्टै हेर्दैन कि कहिले कहिले के हुन्छ, हामी फुल क्वेसनै पढ्दैन कि त्यसले गर्दा धेरै मिस्टेक हुन्छ। त्यही भएर फुल क्वेसन्स पढ्ने बानी गर्नुहोस्। तपाईँलाई आए पनि फुल क्वेसन पढ्ने के। मेरो नि धेरैचोटि त्यसरी एमसिक्यू मिस्टेक भएको छ कि, त्यही भएर अगाडिको क्वेसन हेर्ने अनि आएको जस्तो लागेर टक्क टिक लगाइदिइहाल्ने, पछि त ल अर्कै हुन्थ्यो क्या, एक्सेप्ट are not वाला टाइपको हुन्थ्यो क्या, त्यही भएर है। ल, द की एलिमेन्ट्स भनेको के के हुन्छ हाम्रो एलिमेन्ट्सहरू के छ थाहा छ? ल लेख्नुहोस् है त, म लेखाइदिन्छु। पहिला लेख्नुहोस् अनि त्यहाँबाट चुज गर्नुहोस् है त आफैले कुन चाहिँ हो भनेर। एलिमेन्ट्स फर्स्टमा education of prevailing health problems. अर्को भनेको प्रपर, यो हामी पछि फेरि क्लासमा नि पढ्न त पढ्छौँ, तर अहिले यहाँ चुज गर्न सजिलो होस् भनेर, फेरि सबै प्रेजेन्ट हुन्छ कि हुनुहुन्न थाहा हुँदैन नि त त्यति बेला, त्यही भएर है। प्रपर न्युट्रिसन अथवा फुड सप्लाई एलिमेन्ट्सहरू है यो। सेफ वाटर एन्ड सेनिटेसन, मैले टु थ्री गरिनँ है, एक एउटा लाइन है। ओके, अनि अर्को भनेको म्याटर्नल स्ल्यास चाइल्ड केयर, यसमा चाहिँ इन्क्लुडिङ फ्यामिली प्लानिङ पनि है, कहिले कहिले झुक्काउन आउन सक्छ।
So including family planning. यो थ्री हो है, फेरि तपाईँहरू झुक्किनु होला पछि आउनेहरू फेरि। यो फोर है, अनि यो five, immunization. Six, prevention and control of endemic disease र treatment of common disease and injury. Provision of essential drugs. So हाम्रो कतिवटा एलिमेन्ट रहेछ? आठवटा एलिमेन्ट रहेछ, होइन? सो यसमा चाहिँ कुन परेन भनेर सोधेको के। सो कुन परेन रहेछ? हो, वान नम्बर एजुकेसन हो म्याम, हो। ए ए ए एडुभेसन भएर रहेछ। ओके, सरी, एजुकेसन ल है। सो वान नम्बर एजुकेसन है, education of prevailing health problems. टूमा proper nutrition, food supply, safe drink water र sanitation, maternal child care including family planning पनि हो, इम्युनाइजेसन, अनि त्यसपछि prevention and control of endemic disease, treatment of common disease and injury र प्रोभिजन अफ एसेन्सियल ड्रग्स चाहिँ हाम्रो प्राइमरी हेल्थ केयरको चाहिँ के हो, की एलिमेन्ट्सहरू हो भने यसमा चाहिँ कुन परेन चाहिँ हाम्रो भन्दा सी नम्बरको चाहिँ परेन। त्यही भएर हाम्रो आन्सर चाहिँ के रहेछ? एक्सेप्ट भनेपछि सी है, मिलेको छ, राम्रो है। ल, सार्नुभयो। म मेट्दा हुन्छ एकछिनमा, हुन्छ हुन्छ। भयो। आठवटा हुन्छ। मात्र हुन्छ भन्न चाहिँ कतिवटा चाहियो? थोरै भयो। एलिमेन्ट्स र प्रिन्सिपल एउटै होइन नि। प्रिन्सिपल भनेको सिद्धान्त हो। ल, म अगाडि गएँ है त। एलिमेन्ट्स भनेको तत्त्वहरू। ल ल, यो कस डिलिट नभइदिएर। ड्र क्लियर गर्छु। ल, भएन। सो अब हामी ल 11मा जान्छौँ। So under National Immunization Program of Nepal, MR vaccine is given at. MR vaccine दुईचोटि दिन्छ, थाहा छ होला है सबैजनालाई। त्यही भएर हाम्रो एन्सर चाहिँ के भयो? 9 month, 15 month, ए सरी, 9 मन्थ र 15 मन्थ है। बर्थ अन्लीमा कुन चाहिँ दिन्छ? नजान्नेहरूलाई, बर्थ अन्लीमा कुन दिन्छ? बिसिजी। बिसिजी है, जुन चाहिँ के हुन्छ, ट्युबरकुलोसिसको लागि दिन्छ, ट्युबरकुलोसिसको लागि है। 6 विक्समा चाहिँ के दिन्छ? ओके, पेन्टाभ्यालेन्टहरू दिन्छ होइन, फर्स्ट डोज अफ पेन्टाभ्यालेन्ट दिन्छ। First dose of pentavalent पेन्टाभ्यालेन्ट, जसमा चाहिँ के के पर्छ? DPT, hepatitis be, HIV, HIB है, अनि ओपिभी दिन्छ र अर्को चाहिँ रोटा भाइरस कमा पिसिभी र एफआइपिभी दिन्छ है। दिन्छ भने 9 मन्थ र 15 मन्थ्समा चाहिँ के दिँदो रहेछ? एमआर दिँदो रहेछ है। 5 इयर्समा चाहिँ तपाईँको बुस्टिङ डोजहरू हुन्छ नि, त्यो चाहिँ दिने गर्छ। यसमा चाहिँ उसमा ओपिभीहरू पनि दिन्छ नि, पोलियो पनि त खुवाउँछ नि, होइन? सो ओपिभी पनि हो है। ल। म्याम, जम्मा खोपले कतिवटा डिजिजबाट जोगाउँछ? कस्तो कस्तो जम्मा खोपले भन्नाले? त्यही त क्वेसन के भन्नु, कति कति जम्मा खोपले कतिवटा डिजिजबाट बचाउँछ? अनि क्वेसनै बुझिनँ। भ्याक्सिन कतिवटा लाउँछ भन्नुभएको टोटल? ल ल, ओके। क्वेसन उहाँले लेख्दै गर्नुहुन्छ, अहिले अघि बढौँ है त। त्यही पनि यहाँ सबैले एन्सर लेखिदिइरहनु भएको छ, केही फरक पर्दैन। ल, हामी अगाडि जाउँ। Which indicator is most sensitive to socio economic development भनेको छ। कुन इन्डिकेटर चाहिँ एकदमै सेन्सिटिभ है? क्वेसन बुझ्नुहोस् है, सेन्सिटिभ कुन छ टु सोसियो इकोनोमिक डेभलपमेन्ट भनेको? हो, जन्मिँदाखेरि मात्रै हो भिटामिन के आइएम दिने। होइन, ओपिभी त त्यो उसमा पनि खुवाउँछ नि, होइन र? ओपी पनि दिन्छ जस्तो लाग्यो त मलाई। बर्थ हुने बित्तिकै बिसिजी र ओपिभी दिँदैन? ए, मै खोपमा म पनि कन्फ्युज हुन्छु हौ, यति धेरै के के छ के के छ। म एकचोटि सबै एकचोटि फेरि एकचोटि भोलि हेरेर आउँछु ल। बर्थ पनि स्टार्ट गर्छ ओपिभी त, खोइ के हो। ल, अर्को म हेर्दै गरौँ यो। दिन्छ जस्तो लाग्यो मलाई त, एडवर्ड स्टार्टिङ जेरोदेखि नै भन्छ जस्तो लाग्छ मलाई त ओपिभी त। हो र? ए ओके, ल ल, ठिक छ। तर मैले पढेअनुसार, कुनमा पढेअनुसार चाहिँ स्टार्टिङ एट बर्थदेखि हाई रिस्क एरियामा जुन छ नि, हाई रिस्क एरियालाई चाहिँ जेरोबाट नि दिन्छ भनेको छ क्या। अनि त्यसपछि चाहिँ प्राइमेरी डान्सर चाहिँ सिक्स दिन्छ, तर जिरोमा नि दिन्छ भन्छ। ओके, ठिक छ। 6, 10, 14 हो, त्यो नि पढ्न त पढाएँ, तर मैले चाहिँ जेरो टु सिक्स पनि पढाएको छु है काहीँ न काहीँ चाहिँ। त्यही भएर ठ्याक्क अहिले दिमागमा आएर त्यो लेख्दा मैले चाहिँ ओपिभी जिरोसम्म छ कि एन्ड एकदमै तपाईँको त्यो उसमा हो र खोइ पढ्नु म भोलि भोलि एकचोटि हेरेर आउँछु। नेसनल इम्युनाइजेसन अनुसार चाहिँ छैन होला त्यसो भए, तर तपाईँको जुन अलिकति एन्डेमिक एरियाहरू हुन्छ नि, जुन चाहिँ के अरे हाई रिस्क एरियामा पर्छ, त्यसमा जिरो पनि दिएको छ। अँ, च्याट जिपिटीलाई सोध्नु पर्ला। ओके, भोलि सोधेर आउँछु है त म। तर मलाई चाहिँ जहाँसम्म लाग्छ जेरो टु सिक्स पनि जस्तो लाग्थ्यो है मलाई चाहिँ। ल, अर्कोमा जाऊँ। ओके, ल ल। ओके, अर्को। कति कुराहरू उस हुन्छ क्या, एकदम डिबेटेबल हुन्छ क्या। नेपालको अनुसार चाहिँ हो रहेछ होइन, 6, 10, 14 a weeks of age रहेछ नेपालको अनुसार चाहिँ। तर सबै उसको अनुसार चाहिँ the polio vaccine typical administer multiple dose starting at birth, zero dose in high risk area रहेछ। देख्नुमा ओपी ऊ पनि दिँदो रहेछ है, जेरोमा पनि दिँदो रहेछ। तर नेपालको सेड्युल अनुसार चाहिँ सिक्स उसमा रहेछ हाम्रो चाहिँ। तर क्लिनिक हेल्थमा फरक हुन्छ, त्यही त फरक हुँदो रहेछ। त्यही त म त्यही भएर कन्फ्युज भयो क्या, त्यो पनि थियो जस्तो लाग्थ्यो मलाई, त्यही भएर ल। ल, नेपालकोमा छैन रहेछ है त। ल।
अँ, छोडिदिउँ ल, अर्को भन्छ। ल, होइन, कन्फ्युजन हुन्छ कि कति कुराहरू के हुन्छ भन्दा सबैको डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ कि पढाइमा, होइन? यो कुनै बुकहरू पनि कतिवटा रेफरेन्स हुन्छ नि त, कुनैले जेरो नै राखिरहेको हुन्छ, कुनले कुन राखिरहेको हुन्छ नि, कन्फ्युज हुन्छ क्या। ल, सो which indicator त्यो डिस्कस गऱ्यो भने सजिलो हुन्छ नि त है। ल, which indicator is most sensitive to socio economic development भनेको छ। क्रुड डेथ रेट सेन्सिटिभ छ कि इन्फान्ट मोर्टालिटी छ कि बर्थ रेट छ कि जेनरल फर्टिलिटी रेट छ, कुन चाहिँ छ? धेरै जसोले कुन भन्नुभएको छ? B, infant mortality rate. Okay, यसको आन्सर चाहिँ बी नै हो है। सो इन्फान्ट मोर्टालिटी रेट चाहिँ किन हो सेन्सिटिभ, किन छ भनेर बुझ्नुपर्छ है। किनकि यसले चाहिँ के गर्छ भन्दा ओभरअल तपाईँको कुनै पनि हेल्थ कन्ट्रीको चाहिँ हेल्थ सिस्टमको चाहिँ ओभरअल लिभिङ कन्डिसन कस्तो छ, इफेक्टिभनेस कस्तो छ भनेर चाहिँ के गराउँछ, इन्फान्ट मोर्टालिटी रेटले चाहिँ के गर्छ, बुझाउँछ के। यसले गर्छ किनकि यसले चाहिँ के हुन्छ, देशको त्यो आधारभूत स्वास्थ्य सेवाहरू हुन्छ नि, खोप प्रणालीहरू, सुरक्षित मातृत्व सेवाको अवस्थाहरू चाहिँ प्रत्यक्ष रूपमा चाहिँ इन्फान्टले चाहिँ देखाउँछ के, बुझ्नुभयो? इन्फान्ट मोर्टालिटी रेटमा चाहिँ है। सो किनकि सिबिआर क्रुड डेथ रेटमा चाहिँ के गर्छ भने कुल जनसङ्ख्यामा हुने मृत्युको बारेमा मात्रै बुझाउँछ नि त, होइन? त्यसले गर्दाखेरि के हुन्छ, एज स्ट्रक्चरभित्र गर्छ नि त, जेरोदेखि यति एजको, यो 14देखि यति एजको भनेर गर्छ। त्यसले गर्दा के हुँदैन, एक्ज्याक्ट चाहिँ के हुँदैन, थाहा हुँदैन मृत्यु दर कति भनेर, होइन? कुनै कुराको एक्ज्याक्ट चाहिँ उसले चाहिँ बताउँदैन कि क्रुड डेथले। त्यसले गर्दा हुँदैन, होइन? अर्को सिभिआर भनेको पनि के हुने भयो, क्रुड बर्थ रेट पनि के भने जनसङ्ख्याको वृद्धि दरलाई जनाउँछ नि त, त्यसले गर्दा हुँदैन। र जेनरल फर्टिलिटी रेट पनि के हुन्छ, प्रजननको जुन जो आमाहरू चाहिँ के अरे फर्टाइल भन्नाले यो के भन्छ, प्रजनन उमेर के हुनुहुन्छ नि, उहाँहरूलाई मात्रै आधार भएर बनेको हुन्छ कि। त्यसले गर्दाखेरि इन्फान्ट मोर्टालिटी रेट है। किन फेरि पनि भन्छु म, किनभने इन्फान्ट मोर्टालिटी रेटले चाहिँ ओभरअल कन्ट्रीको चाहिँ है, कन्ट्रीको चाहिँ ओभरअल हेल्थ स्टेटस चाहिँ के गराउँछ, बुझाइरहेको हुन्छ कि। सो त्यसले गर्दा चाहिँ इन्फान्ट मोर्टालिटी रेट चाहिँ एन्सर हुन्छ। एन्सर लामो हुन्छ यसको, के को किन भनेर। होइन, हाम्रो आज 1 आवर 30 मिनट छ, पिर नगर्नु न। वान आवर सकेको थाहा थिएन अरे। भएन, ठिक छ, नो प्रब्लम है। है, बुझ्नुभयो नि? बुझ्नुभयो? म फेरि भनौँ कि के गरौँ यो? ओके, 7:30 होइन, 8:30सम्म। बुझ्नुभयो? एकचोटि फेरि भन्ने? ल, फेरि भन्छु है त म। यो कुन इन्डिकेटर चाहिँ अलिक सेन्सिटिभ छ सोसियो इकोनोमिक डेभलपमेन्टमा भनेको के। सो सोसियो इकोनोमिक डेभलपमेन्ट केमा आधार हुन्छ? कन्ट्रीको हेल्थ सिस्टममा चाहिँ आधारित हुन्छ नि त, होइन? त्यही भएर चाहिँ के हुन्छ भन्दा चाहिँ इन्फान्ट मोर्टालिटी रेटले चाहिँ के गर्छ भन्दा चाहिँ कन्ट्रीमा चाहिँ के तपाईँको देशभरिमा चाहिँ कन्डिसन कस्तो छ है। इन्फ्यान्ट राम्रो छ, आमा राम्रो भएपछि इन्फ्यान्ट राम्रो हुन्छ, होइन? मृत्युदर घट्छ, सबै चाहिँ इन्फ्यान्टको मोर्टालिटी रेटले बताउँछ के है। तपाईँको के अरे खोप सेवा कस्तो छ, होइन? अनि त्यसपछि तपाईँको सबै आधारभूत आवश्यकताहरू कस्तो छ, होइन? प्लस मातृत्वको सेवाको अवस्था कस्तो छ, पुरै कुरा के भने आमाको नि कुरा आउने भयो, बच्चाको नि कुरा आउने भयो, सबैको कुरा इन्फ्यान्ट मोर्टालिटी रेटमा आउने भयो नि त। सो त्यसले गर्दा चाहिँ के हुन्छ, यो चाहिँ अलिक सेन्सिटिभ टपिक हुन्छ क्या, त्यही भएर। हजुरले भन्नुभएको कुरा नै टाइप गर्दा एन्सर लामो हुन्छ भनेको म्याम। ए अँ, त्यही भएर मैले एक्सप्लेन गरेँ कि यो अलिक लामो हुन्छ है। ल, सिम्पल वेमा सम्झिनु न। मेन कुरा इन्फान्ट मोर्टालिटी रेटमा चाहिँ के हुन्छ भन्दा कन्ट्रीको ओभरअल हेल्थ सिस्टम चाहिँ इन्फान्ट मोर्टालिटी रेटले चाहिँ थाहा हुन्छ कि। क्रुड डेथ रेटले किन थाहा हुँदैन भनेको यो डेथ रेटभित्र चाहिँ जुन एज ग्रुप पनि पर्न सक्छ नि त। सो त्यसले गर्दा स्पेसिफिक यही भन्न सक्दैन त। बुढो मान्छेहरू पनि त मरिरहेको हुन्छ नि त है। बच्चा र बुढो एकै ठाउँमा जस्तो टाइपको हुन्छ कि, त्यसले गर्दा एक्ज्याक्ट थाहा हुँदैन। त्यही भएर इन्फान्ट मोर्टालिटी रेटलाई चाहिँ मोर सेन्सिटिभ मानिएको है। ल, अर्कोमा त। ल, the formula for maternal mortality ratio MMR is? B. Okay, B B B. यो त फर्मुला बच्चैदेखि पढेको, मिलाउनु पर्छ सबैले। यो त क्लास कति थियो, सेभेन एटमा पनि थियो होइन यो, कि फाइभ सिक्स, सिक्सदेखि कि एटमा पढेको जस्तो लाग्छ मलाई यो है। हामीले पढिसक्यो, बिग्रियो। उसले वान लाखले बिगाऱ्यो होला है। यस्तो हुन्छ क्या, हामीले धेरै जस्तो 1000 त्यो सिबिआरहरू पढ्दा पर थाउजन्ड भनेर पढेको थियो नि त, त्यही भएर त्यो थाउजन्ड र उसमा बिग्रिन्छ क्या। Common mistake. Okay.
म्याटर्नल मोर्टालिटी रेटमा चाहिँ maternal death upon live birth into 1 lakh है, बी एन्सर। यसको आन्सर के रहेछ हेर्नुहोस् त, बी। र यो धेरै झुक्किने भनेको चाहिँ यो उसमा हो के अरे थाउजन्डमा र ल्याखमा झुक्किनुहुन्छ कि धेरैजना। ल, okay, the cold chain system is maintain to vaccine. B B B B B, okay, धेरैलाई थाहा रहेछ। यसको आन्सर चाहिँ के हो? बी है। एन्सर चाहिँ बी, टिक लाउनुहोस् है, बी हो। ल, अब सबैलाई कोल्ड चेन भनेको थाहा नहुन नि सक्छ है, सबैलाई थाहा छ भन्ने म भन्दिनँ। सो कोल्ड चेन भनेको चाहिँ पहिला के हो भनेर बुझ्नु पर्यो है। सो कोल्ड चेन भनेको चाहिँ तपाईँको खोप अथवा अरू जस्तै इमर्जेन्सी मेडिसिन चाहिने मेडिसिनहरू हुन्छ नि, अन्य वस्तुहरू चाहिँ नबिग्रियोस् भनेर चाहिँ उत्पादनदेखि, प्रड्युस भएदेखि त्यसलाई युज नभएसम्म एउटा सर्टेन टेम्परेचर मेन्टेन गरेर राख्ने कुरा चाहिँ के एउटा कोल्ड चेन सिस्टम हो है। सो यसको चाहिँ काम के हो? Store drug safely. Safely त त्यसै पनि त गर्न मिल्छ, कोल्ड चेनै चाहिन्छ त टक्क मिलाएर राख्न पनि मिल्थ्यो होला है। त्यसले गर्दा यो के भएन, स्टोर ड्रग सेफली चाहिँ एन्सर भएन है। अर्को भनेको मेन्टेन भ्याक्सिन पोटेन्सियल। भ्याक्सिनको सर्टेन टेम्परेचरमा भएपछि त के हुने भयो, भ्याक्सिनको पोटेन्सी चाहिँ के हुने भयो, मेन्टेन हुने भयो नि त। त्यसले गर्दा हाम्रो आन्सर चाहिँ के हो? बी। बी मेन्टेन, ल के भयो, मेन्टेन भ्याक्सिन पोटेन्सी चाहिँ के हो हाम्रो आन्सर हो है। ठिक छ। डाक्टर साहब कुन ठाउँमा सबभन्दा बढी बिग्रिन्छ के भन्नुभएको? मैले बुझिनँ, लेख्नु भएको कुरै बुझिनँ। भ्याक्सिन कस्तो कुन ठाउँमा बढी बिग्रिन्छ भन्नाले कसरी बुझ्नु भएको छ उहाँले भन्नु खोजेको? टेम्परेचर त्यो त अभियसली के अरे कोल्ड टेम्परेचर मेन्टेन भएन भने त बिग्रिहाल्छ नि। त्यो त टेम्परेचर मेन्टेन हुनु परिहाल्यो नि। हट। ए, कुन ठाउँमा सबभन्दा बढी बिग्रिन्छ ए? भ्याक्सिन जहाँ चाहिँ प्रपर टेम्परेचरहरू मेन्टेन भएको छैन त्यहाँ नै बिग्रिन्छ नि। जस्तै अब हाम्रै फ्रिजको कुरा गरौँ न, नर्मली एउटा फ्रिज टूमा राखेको छ अरे, सपोज टू थ्री हुन्छ नि होइन, राखेको छ भने त्यसको के हुन्छ, तल तरकारी राख्नेतिर पुग्या हुन्छ, पुग्या हुँदैन। सो त्यस्तो ठाउँमा बिग्रिन्छ है। कुन ठाउँमा चाहिँ टेम्परेचर पुग्दैन, एडिक्वेट टेम्परेचर पुगेको हुँदैन, त्यो ठाउँमा चाहिँ बिग्रिन्छ। ल अर्कोमा जाउँ। अहिले त जे नि चेन्ज भएको हो म्याम, के चेन्ज भएको छ र जे नि चेन्ज भयो? ए म्याम, भिटामिन के हेल्थ पोस्टमा 1 एमजीको आउनु पर्ने तर नआएर 10 एमजीको छ भने त्यसलाई डाइल्युट गरेर दिन्छ होला नि। 1 एमजीलाई कि 10 एमजी सबैमा तानेर गरेर उसमा स्टोर गर्न नि सक्छ। डाइल्युट गर्न त मिलेन भनेपछि वान वान एमजी नै निकाल्नु पऱ्यो। 10 एमजीको आउँछ आजकल। 10 एमजीबाट 1 एमजी मात्रै निकाल्ने नि। त्यसरी त कसो मिल्दै मिल्दैन नि। 10 एमजी एउटा सिरिन्जमा तान्ने, त्यसपछि वान वान गरे नि भयो, न त वान वान एमजी गरेर सबैमा तानेर। हामीले त पहिला पहिला भिटामिन के के गर्थ्यौँ भन्दाखेरि तानेर अनि फ्रिजमा स्टोर गर्थ्यौँ। त्यो पनि म सो यो त मैले नि गराएको छैन, यो प्र्याक्टिस चाहिँ 10 एमजीलाई चाहिँ गराएको छैन, तर हामीले चाहिँ त्यसरी गर्थ्यौँ, स्टोर गर्थ्यौँ कि लाइक निकालेर सबैमा तानेर चाहिँ अनि स्टोर गरेर राख्थ्यौँ, त्यसरी गर्थ्यौँ।
सबैको त्यो हुन्छ त, छोडिदिनु यो कुरा, यहाँ डिस्कस नगरौँ है, क्वेसनमा गरौँ ल। Okay, in epidemiology incidence refer to भन्नुभएको छ। Total existing cases, new cases occurring in a given period, death rate र कम्प्लिकेसन। यो चार्ट हेर्न थालेपछि फेरि यहीँ भुलिँदो रहेछ है, म अब हेर्दिनँ यहाँ। ल, in epidemiology incidence refer to भन्ने छ। इन्सिडेन्स भनेको के हो? यहाँ हेऱ्यो भने गफ हुँदो रहेछ, भुलिँदो रहेछ कि यता क्वेसनै बिर्सिँदो रहेछ। ल ल, कतिजनाले के भन्नुभयो? बी भन्नुभयो, new cases occurring in a given period. Okay, B B B, new case. Okay, एकदमै राम्रो। यसको आन्सर चाहिँ के हो? 15को चाहिँ बी है, 15को आन्सर बी। ल, टोटल एक्जिस्टिङ केसेस चाहिँ के हो? प्रिभ्यालेन्स हो है, प्रिभ्यालेन्स। चाहे त्यो के हुन्छ, त्यो ओल्ड प्लस न्यू दुवै नै इन्क्लुडेड हुन्छ है। ओल्ड प्लस न्यू दुवै नै हुन्छ, कुनै पनि स्पेसिफिक पोइन्ट अफ टाइम र स्पेसिफिक पिरियड अफ टाइममा है, त्यो चाहिँ के हो? प्रिभ्यालेन्स हो। अब डेथ रेटले त के नै गर्छ? मोर्टालिटी होइन, डिजिजले मोर्बिडिटी, उसले चाहिँ मोर्टालिटी। कम्प्लिकेसन रेटको चाहिँ त्यस्तो छैन, अट्याक रेट पनि भन्छ, जे पनि भन्छ है, स्पेसिफिक त्यस्तो वर्ड चाहिँ छैन कम्प्लिकेसन रेट। Prevalence old plus new दुवै नै, बोथ न्यू र old cases. Total existing cases भनेको छ नि त, भनेपछि त पहिलाकोलाई त हेला गर्न मिलेन नि त, होइन? ल, अगाडि गएँ त म है, टाइम वेस्ट भयो हाम्रो। ल, which level of prevention includes early diagnosis and prompt treatment? यो आइरहेको क्वेसन हो है, यो सबै थरीको बनाएर आउँछ है यसमा। अर्ली डायग्नोसिस हेर्नुहोस् है, क्वेसन पढ्नुहोस्। अर्ली डायग्नोसिस र प्रम्प्ट ट्रिटमेन्ट भनेको छ। Okay, C C C, primordial. Okay, भन्नुहोस् न, भन्न त पाइयो जे पनि, ठिक छ। C C C, okay, यसको आन्सर चाहिँ के हो? सी। यसको लागि म लेखिदिन्छु है, आन्सर चाहिँ सी। ल, म यहाँ लेखिदिन्छु तपाईँहरूलाई। कहाँ गयो म त यसमा नि लेख्नु। ल ल, फर्स्टमा प्रिमोडियल छ होइन, प्रिमोडियल छ, जुनलाई चाहिँ के भनिन्छ हामीले? Minimization of risk factor भनिन्छ है। जसमा हाम्रो के के पर्छ होला, के के पर्छ होला, योमा के के पर्छ भन्दाखेरि चाहिँ यसमा चाहिँ okay, minimization of risk factor है। कर्ली ब्राकेट कहाँ हुन्छ रे? यहाँ हुन्छ। ल, यसमा चाहिँ हाम्रो के पर्छ भन्दा पोलिसी चेन्ज हुन्छ, पोलिसीहरू चेन्ज गर्ने होइन, एजुकेसन, हेल्थ एजुकेसनहरू प्रोभाइड गर्नेहरू पर्छ। कहिले कहिले कसरी, किन मैले यो पनि लेख्दैछु भन्दाखेरि चाहिँ कहिले कहिले which level of prevention include health education भनेर पनि झुक्काउन आउँछ कि होइन। सो त्यति बेला चाहिँ हामीले के भन्नु पर्यो? प्रिमोडियल भन्नु पर्यो है। ल, अब अर्को भनेको प्राइमेरी। पक्नुहोस् है, म कलर चेन्ज गरिदिन्छु, सजिलो हुन्छ। सो प्राइमेरीमा चाहिँ के हुन्छ? हेल्थ प्रमोसन हुन्छ, हेल्थ प्रमोसन हुन्छ र के हुन्छ? स्पेसिफिक प्रोटेक्सन हुन्छ, प्रोटेक्सनहरू हुन्छ, जसमा के के पर्छ? इम्युनाइजेसन है। स्पेसिफिक हामीले के गरेको थियौँ? बिसिजी लाएर स्पेसिफिक केलाई प्रिभेन्ट गरेको थियौँ? ट्युबरक्लोसिसलाई प्रिभेन्ट गरेको थियौँ नि त। सो त्यो के रहेछ हामीले गरेको? प्राइमेरी। सो कहिले कहिले त्यसरी पनि आउँछ क्वेसन। अहिले मैले भने नि, immunization falls under which type of, okay, nutritional immunization। मैले एउटा मात्रै इक्जाम्पल दिएको है, एड गर्दा केही फरक पर्दैन। ल, हेलमेटको कुरा गर्नुहुन्छ, हेलमेट पनि हो है। अनि ल, हेल्थ प्रमोसन, इम्युनाइजेसन, कहिले कहिले क्वेसन यसरी नै आउँछ, immunization fall under which level of prevention भनेर आउँछ। प्रायःले चाहिँ उसमा झुकिनुहुन्छ, प्रिमोडियल र प्राइमेरीमा झुकिनुहुन्छ, सो नझुकिनु होला भनेर है। सो यसमा चाहिँ प्राइमेरीमा पर्छ है। सो अर्को भनेको चाहिँ, अर्को के थियो? सेकेन्डरी। सेकेन्डरीमा के पर्ने रहेछ? अर्ली डायग्नोसिस र प्रम्प्ट ट्रिटमेन्ट है। यो चाहिँ के हुन्छ?
अर्ली डायग्नोसिस र प्रम्प्ट ट्रिटमेन्ट हुने रहेछ यसमा। भने टर्सरीमा के हुँदो रहेछ? टर्सरीमा के हुन्छ? टर्सरीमा डिसएबिलिटी, डिसएबिलिटी चाहिँ लिमिटेसन हुन्छ र के हुन्छ? रिहेबिलिटेसन हुन्छ, रिहेबिलिटेसन हुन्छ है। अब नझुक्किनु होला है। ल, यसरी छुट्टा छुट्टा यहीँबाट चारवटा टाइप्सको क्वेसन आउँछ है। कहिले कहिले minimization health education falls under which level of prevention भन्छ भने प्रिमोर्डियल भन्नु पर्यो। कुनै पनि हेल्थ एजुकेसन दिइरहेको छ होइन, तपाईँले चाहिँ रिस्कलाई मिनिमाइज गर्नको लागि केही गर्दै हुनुहुन्छ भने चाहिँ के हुने भयो? त्यो प्रिमोर्डियल हुने भयो। भन्ने चाहिँ त्यसको लागि कुनै एक्सन्सहरू लिइराख्नु भएको छ होइन, स्पेसिफिक प्रोटेक्सनहरू कुनै लिइराख्नु भएको छ भने त्यो प्राइमेरीमा हुने भयो। जस्तो अर्ली डायग्नोसिस, शिविरहरू, स्क्रिनिङ, कहिले कहिले स्क्रिनिङ फल अन्डर भनेर आउँछ। स्क्रिनिङ केमा फल हुँदो रहेछ भन्नुहोस् त मलाई? स्क्रिनिङ भनेर पनि आउँछ कहिले कहिले। Screening fall under which level of prevention भनेर आउँछ, भन्नुहोस् त। प्राइमेरी होइन नि, सेकेन्डरी। सेकेन्डरी हो। स्क्रिनिङ भनेको चाहिँ तपाईँले के जस्तो शिविर जस्तो क्या, शिविरहरू गर्छ नि। सो शिविरले किन गरेको भन्दा सो that हामीले अर्ली डायग्नोसिस गरेर ट्रिटमेन्ट छिटो गर्न सकौँ भनेर। नो प्रब्लम, किन सरी होइन, भन्न जे पनि पाउँछ है। सो मिलाउने म छँदैछु नि, किन पिर मान्नुहुन्छ होइन? म गलत हुँदा तपाईँहरूले जान्ने छ भने तपाईँले मिलाउने हो होइन, तपाईँ गलत त मैले मिलाउने हो होइन। सबैले जानेको हुँदैन कि कति कुराहरू। त्यसले गर्दा म रङ हुँदा तपाईँले मिलाउनु, तपाईँ रङ हुँदा म मिलाउँछु, नो प्रब्लम है। भने टर्सरीमा चाहिँ के हुन्छ? डिसेबिलिटी भइसकेपछि अथवा डिसेबिलिटीलाई चाहिँ लिमिट गर्छ र रिहेबिलिटेसन चाहिँ गर्छ है। नकन्फ्युज हुनु है, यहाँबाट आउँछ। यहाँबाट मैले भनेअनुसार अहिले भर्खर मैले चारवटा कि पाँचवटा क्वेसन्स चाहिँ यहीँबाट भनिसकेँ होइन, कस्तो कस्तो क्वेसन आउँछ भनेर। सो त्यसरी चाहिँ घुमाएर पनि प्र्याक्टिस गर्नु है। ल, हामीलाई सबै कुरा आफ्नै बढाउने हो कि जस्ट अलिकति घुमाएर टेढो मेढो बनाइदिएर अनि झुक्किने हो कि। ल, पिर मान्नु पर्दैन, बिस्तारै पढ्नुपर्छ, क्वेसन चाहिँ मजाले पढ्नुपर्छ है एन्सरहरू सल्भ गर्दा। स्क्रिनिङ, अर्ली डायग्नोसिस हो, यो सेकेन्डरीमा पऱ्यो। ल, ओके, ल, the major strategy of TB control program is भनेको छ। स्ट्राटेजी भनेको रणनीति है। म के अरे जसले बुझ्नु हुँदैन नेपालीमा, स्ट्राटेजी भनेको के भन्दा चाहिँ टिबी कन्ट्रोल प्रोग्रामको मेन रणनीति के हो भनेको। यो चाहिँ लाई प्रायः हामीले सानैदेखि पढेको, सायद थाहा छ होला धेरैलाई है, तर कतिलाई थाहा पनि नहुन सक्छ, तर म भनिदिन्छु, no problem. Okay, C. Okay, हाम्रो आन्सर चाहिँ के हो? आन्सर चाहिँ के हो? सी नै हो है। आन्सर चाहिँ सी नै हो। ल, अब डर्ट्स भनेको के हो पनि बुझ्नु पर्यो। र फर्स्टमा सी भन्नुभन्दा नि एन्सर इम्युनाइजेसन किन भएन भनेको के। सो टिबीलाई कन्ट्रोल गर्नलाई चाहिँ के अरे इम्युनाइजेसन कसरी भएन भन्ने कुरामा चाहिँ यसले चाहिँ इम्युनाइजेसनको काम के हो भन्दाखेरि चाहिँ रोग लाग्नबाट चाहिँ जोगाउने खोप हो है, खोप हो। तर सक्रिय रूपमा चाहिँ के हुँदैन, उपचार गर्नलाई चाहिँ रणनीति चाहिँ होइन कि। त्यसले गर्दा के भएन? इम्युनाइजेसन भएन है। Direct chance short course. Okay, आज त आन्सर बी र सी। अँ है, मैले नि अघि के त्यो लेख्ने बेलामा याद गरेको बिसी बिसी मात्रै भइरहेको रहेछ है। ल ठिक छ, नो प्रब्लम। सो आइसोलेसन त भएन होइन, कन्ट्रोल गर्नलाई त आइसोलेसन गरेर मात्रै त भएन है। भनेपछि हाम्रो अनि डट्सलाई त अहिले एकछिनलाई उसमा राखौँ होइन। सो केमो प्रोफाइल्याक्सिस भनेको चाहिँ प्रिभेन्सन चाहिँ बिरामी यो चाहिँ प्रिभेन्सन लिने कि लाइक कस्तो भन्दाखेरि चाहिँ जोखिममा जो हुनुहुन्छ नि त्यसलाई चाहिँ प्रिभेन्ट गर्ने के, बुझ्नुभयो? त्यसलाई चाहिँ केमो प्रोफाइल्याक्सिस भन्छ है। यसमा चाहिँ बिरामी भएकालाई प्रिभेन्ट गर्ने भन्दा पनि जो रिस्कमा हुन्छ नि उहाँलाई ट्रिट गर्ने हो कि। सो यस्तो कुरा त सोधा छैन, टिबीको लागि गरिने रणनीति के हो भनेको छ, त्यही भएर यसको आन्सर चाहिँ डट्स हो। डट्स भनेको चाहिँ डिरेक्ट अब्जर्भ ट्रिटमेन्ट कोर्स। म लेखिदिन्छु है त, डिरेक्ट अब्जर्भड ट्रिटमेन्ट। यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईँको कुनै पनि उसहरूले के यो हेल्थ प्रोफेसनलहरूले चाहिँ तपाईँहरूलाई के गर्दैन भने यत्तिकै छोड्दैन कि, डिरेक्टली अब्जर्भ गरेर चाहिँ राखिरहेको हुन्छ। तपाईँले टाइममा मेडिसिन खानु भएको छ कि छैन, फुल टाइम मेडिसिन खानु भएको छ कि छैन भनेर चाहिँ यसले चाहिँ के गर्छ, तपाईँलाई डिरेक्टली अब्जर्भ गरिरहेको हुन्छ, जसले गर्दा के हुन्छ तपाईँको हेल्थमा इम्प्रुभ आउँछ, होइन? सो फुल डोज खाने बानी पर्छ। कहिले कहिले कसैले के हुन्छ भन्दा सिम्टम्सहरू देखेर, साइड इफेक्टहरू देखेर अनि बिचमा चाहिँ आफूलाई सन्चो भएको जस्तो लागेर चाहिँ के गर्नुहुन्छ, औषधिहरू छोडिदिनुहुन्छ कि है। जसले गर्दा के हुन्छ, हाम्रो बडी ड्रग रेजिस्टेन्ट भइसकेको हुन्छ नि त। सो त्यसले गर्दा चाहिँ हामीलाई फेरि अर्कोचोटि हुने चान्सेस हुन्छ। भयो भने के हुनु पर्यो? त्यसले त्यही औषधिले काम गर्दैन नि त, होइन? सर्ट छुट्यो म्याम? के छुट्यो? ए, सर्ट कोर्स। ए, लेख्दा लेख्दा बिर्सेछु। Short course, okay, no problem. ल, भने चाहिँ directly observe treatment short course है। कोर्स मात्रै त, सर्ट नलेखिन कोर्स मात्रै लेखाएको छु, होइन? भन्दा चाहिँ भनेछु। ल, लाई चाहिँ हामीले के भन्छ? डट्स भन्छ, होइन? अब्जर्भ एन्ड फलोअप पनि गर। अँ, त्यही त भने नि मैले, कन्टिन्युस डिरेक्टली अब्जर्भ भनेपछि चाहिँ तपाईँलाई हेरिरहेको छ, फलो नै गरिरहेको छ क्या। तपाईँले टाइममा मेडिसिन खानुभयो कि भएन, होइन, तपाईँको फुल डोज गएको छ कि छैन भनेर गर्छ कि। जसले गर्दा अहिले मैले भने नि, त्यसले गर्दा के हुन्छ, कहिले कहिले कसै कसैले चाहिँ बिरामी भएर अब ठिक छ भनेर कहिले एन्टिबायोटिक चलाउँदा चलाउँदा ठिक भएर ल छोडिदिनुहुन्छ नि त। हो, त्यस्तै बानी हुन्छ कि कहिले कहिले साइड इफेक्ट देखेर पनि छोडिदिने हुन्छ। त्यसले गर्दा चाहिँ के हुन्छ, यो प्रोग्राम, यो रणनीतिले गर्दाखेरि चाहिँ के हुन्छ, त्यो गर्न पाउँदैन के मान्छेले है, छोड्न पाउँदैन, बिचमा मेडिसिन छोड्न पाउँदैन। जसले गर्दा उसको ओभरअल हेल्थलाई चाहिँ के हुने भयो? हेल्प हुने भयो नि त। सो त्यसले गर्दा यो भनेको चाहिँ एउटा मेजर स्ट्राटेजी हो टिबीको है, डिरेक्टली अब्जर्भ ट्रिटमेन्ट कोर्स। ठिक छ? बुझ्नु भएको छ कि छैन? यो फेरि भनौँ कि बुझ्नुभयो? किन डट्स नै भयो भन्दाखेरि फेरि पनि भन्छु, the major strategy of TB control program is DOTS भनेको छ। डट्स भनेको डिरेक्टली अब्जर्भ ट्रिटमेन्ट के अरे कोर्स, सर्ट कोर्स हो। यो चाहिँ किन नै मेन रणनीति भयो भन्दाखेरि चाहिँ यसमा चाहिँ के हुन्छ, लामो समयसम्म औषधि खाइराख्दाखेरि चाहिँ बिरामीहरूले चाहिँ सन्चो भए जस्तो मानेर, होइन, अथवा कहिले साइड इफेक्ट देखेर चाहिँ उहाँहरूले के गर्नु हुन्छ, छोडिदिनुहुन्छ कि औषधि खानै है, औषधि खानै छोडिदिनुहुन्छ। त्यसले गर्दा पछि गएर उहाँहरूको ड्रग रेजिस्टेन्ट भइसकेको हुन्छ बडी है। त्यसले गर्दा पछि आएर के हुनसक्छ, अफेक्ट गर्न सक्छ। त्यही भएर चाहिँ हामीले के गर्छौँ, उहाँहरूलाई चाहिँ कम्प्लिटली नै अब्जर्भ गरिराख्ने गर्छौँ है। कम्प्लिटली अब्जर्भ नै गरिराख्छौँ र उहाँहरूले औषधि खानु भएको छ कि छैन, टाइम टाइममा खाइराख्नु भएको छ कि छैन, छोड्नु भयो कि फुल कोर्स खानुभयो कि भएन भनेर हामीले रेगुलर उहाँलाई फलोअप पनि गर्छौँ। त्यही भएर यो चाहिँ अलिक फ्रुटफुल भयो र अझै के भन्छ त्यो, फ्रुटफुल अथवा हेल्प पुग्यो उहाँहरूलाई कन्ट्रोलको लागि। त्यही भएर यसलाई चाहिँ के गरिएको, मेजर स्ट्राटेजीको रूपमा चाहिँ लिएको। केमोप्रोफाइल्याक्सिसलाई किन नलिएको भन्दाखेरि चाहिँ यसले चाहिँ के गरेको हुन्छ, जस्ट प्रिभेन्ट गर्ने, तपाईँको जो हाई रिस्कमा हुनुहुन्छ नि त्यसलाई चाहिँ प्रिभेन्ट गर्ने काम गर्छ। त्यही भएर प्रोफाइल्याक्सिस भएन है। सो इम्युनाइजेसन किन भएन भन्दाखेरि चाहिँ यसले चाहिँ रोगबाट जोगाउने खोप मात्रै हो, जोगाउनको लागि मात्रै हो है, ट्रिट गर्ने एउटा कुनै प्रोग्राम होइन है। त्यही भएर यो होइन। आइसोलेसन त अब के अरे, आइसोलेट मात्रै गरेर साध्य नै लाग्दैन, त्यसलाई मेजर स्ट्राटेजी भन्नै मिलेन है। त्यसले गर्दा चाहिँ हाम्रो आन्सर चाहिँ के भयो? डट्स है। ल, फेरि बुझ्दैन भने भन्नु, म फेरि एक्सप्लेन गरिदिन्छु, केही छैन है त। ल, अर्कोमा जाउँ। कहाँ गयो अर्को? ल, ओके। सो कम्युनिटी डायग्नोसिस केमोप्रोफाइल कुन प्रिभेन्सनमा होमा प्राइमेरी केमोप्रोफाइल्याक्सिस के भन्नुभएको, कुनमा हो भन्नुभएको? यसले चाहिँ के भन्छ भने अब यसलाई हामी प्राइमेरी भन्छ, प्राइमेरी नै होला सायद, किनकि हेल्थ एजुकेसन दिएको भने हामीले ट्रिटै गर्ने हो, मेडिसिनहरू दिएर अथवा केही गरेर दिन्छ भने I think it's primary है केमोप्रोफाइल्याक्सिस। ल, the community diagnosis mainly involves A B B B B B, okay. So community diagnosis भनेको चाहिँ पहिला के हो बुझ्नु पर्यो। बी नै हो एन्सर है। सो फर्स्टमा कम्युनिटी डायग्नोसिस भन्ने बित्तिकै के तपाईँ डिजिज डायग्नोसिसलाई सोच्नुहोस् न। तपाईँले डिजिज डायग्नोसिस गर्दाखेरि के गर्नुहुन्छ? उहाँको बारेमा हिस्ट्री बुझ्नुहुन्छ, डेटा कलेक्ट गर्नुहुन्छ, त्यसलाई इभ्यालुएट गर्नुहुन्छ, ल्याब टेस्टको लागि पठाउनुहुन्छ, होइन? त्यसरी बल्ल डायग्नोज गर्नुहुन्छ नि। सो त्यही कुरा चाहिँ हामी के गर्छौँ, कम्युनिटीमा चाहिँ अप्लाई गर्छौँ भने त्यो चाहिँ के हो? कम्युनिटी डायग्नोसिस है। एउटा सिस्टमेटिक प्रोसेस हो जहाँ चाहिँ के गर्छ, डेटाहरू चाहिँ के गर्छ, कलेक्ट गर्छ, त्यसलाई एनालाइज गर्छ, हेर्छ, है, अनि हेल्थ प्रब्लम के छ, कस्तो छ, स्टेटस कस्तो छ भनेर चाहिँ के गर्छ उनीहरूले चाहिँ थाहा पाउँछ, जसले गर्दाखेरि चाहिँ हामीले के गर्न सक्छौँ, फ्याक्टर्स जुन फ्याक्टरले चाहिँ हेल्थलाई अफेक्ट गरिरहेको छ त्यसलाई चाहिँ आइडेन्टिफाई गर्न सक्छौँ है। सो सिम्पली धेरै लामो नबनाऊ, सिम्पली यसलाई कम्युनिटी डायग्नोसिस भनेको चाहिँ कुनै पनि कम्युनिटीमा चाहिँ कस्तो छ त त्यहाँको हेल्थ स्टेटस होइन, त्यहाँको चाहिँ हेल्थ स्टेटस कस्तो छ भनेर चाहिँ त्यहाँको डेटा कलेक्ट गरेर एनालाइज गरेर हामीले जब रिजल्ट निकालेर हामीले एउटा निष्कर्षमा पुग्छौँ नि, त्यो चाहिँ के भयो, एउटा कम्युनिटी डायग्नोसिस भयो भने यसले के इन्भल्भ गर्छ भनेको के है। यसमा चाहिँ ट्रिटमेन्ट प्लानिङ हो कि प्लानिङ, ट्रिटमेन्टको प्लानिङ गर्ने हो कि कम्युनिटी डायग्नोसिसले होइन, आइडेन्टिफाई कम्युनिटी हेल्थ प्रब्लमलाई आइडेन्टिफाई गर्ने हो कि इन्डिभिजुअलको केस स्टडी गर्ने हो कि हस्पिटल र स्ट्याटिस्टिक्स अन्ली गर्ने हो भनेको है। हामीले पहिला अमिट गर्नुपर्छ भनेको थियो नि होइन, हस्पिटल स्ट्याटिस्टिक्स अन्ली त भएन कम्युनिटी भनेपछि होइन, सबै इन्क्लुड हुँदैन हस्पिटलमा, किनकि कम्युनिटी डायग्नोसिसमा इन्टरभ्यूहरू लिनुपर्छ, डेटा कलेक्सनहरू गर्नुपर्छ, त्यही भएर हस्पिटल पुग्दैन। अब कम्युनिटी भनिसकेपछि इन्डिभिजुअलको मात्रै कुरा आउँदैन है। सो त्यो दुइटा भएन भनेपछि अब रह्यो हाम्रो ए र बी भनेपछि चाहिँ ट्रिटमेन्ट त लागि त गर्ने नै होइन, पहिला डायग्नोसिस गर्ने हो है। सो मेन कम्युनिटी डायग्नोसिस के गर्ने भयो, कम्युनिटीमा भएको हेल्थ प्रब्लममा चाहिँ के गर्ने भयो, आइडेन्टिफाई गर्ने भयो है। हेल्थ डायग्नोसिस तपाईँले रोगहरूको डायग्नोसिस गर्दाखेरि के गर्नुहुन्छ, तपाईँको के रोग हो भनेर पत्ता लगाउनलाई त्यो डायग्नोसिस गरे हो नि त, त्यही भएर है। उहाँले नि कस्तो मजाले भनिदिनु भएछ हो। एक्जाम्पलमा चाहिँ कुनै एउटा पर्सनलाई चाहिँ कोलेरिया देखियो, एउटा कुनै पनि रोग देखियो भने चाहिँ त्यो कम्युनिटीभरिमा सर्वे गरेर त्यसको कारण के हो होइन, कतिलाई चाहिँ अफेक्ट गराएछ होइन, मेन रिजन के हो भनेर चाहिँ के गर्ने, त्यसलाई चाहिँ फ्याक्टर चाहिँ थाहा पाउने कि हामीले हस्पिटलहरूमा डिजिजहरू डायग्नोस गरे जस्तै हो कि है। हामीले ल्याब टेस्टहरू गरेर के कारणले हुन्छ उसको फुल हिस्ट्रीहरू बुझेर चाहिँ उसलाई के गर्छौँ, एउटा सर्टेन डिजिज कन्डिसन एउटा डायग्नोस गर्छौँ नि, त्यस्तै कम्युनिटीमा पनि के रोग लागेको छ भन्ने चाहिँ त्यो रिलेटेड चाहिँ डेटाहरू कलेक्ट गरेर त्यसलाई हेरेर होइन, छानबिन गरेर इभ्यालुएसन गरेर चाहिँ के गर्ने, कुन फ्याक्टरले चाहिँ हेल्थलाई चाहिँ अफेक्ट गरेको भनेर चाहिँ हामीले चाहिँ पत्ता लगाउनेलाई चाहिँ के भन्छ, कम्युनिटी हेल्थ डायग्नोसिस है त। ल त्यसले चाहिँ के गर्ने भयो, आइडेन्टिफाई गर्ने भयो। ल अर्को यो सिम्पल छ, the most effective contraceptive method is. Okay, यसमा त कुनै दुई मतै छैन नि। The most effective भन्ने बित्तिकै त स्टेरिलाइजेसन हो नि, हुँदै भएन भने त अनि कन्ट्रासेप्टिभ मेथडै चाहिएन नि, होइन र? स्टेरिलाइजेसन हो, अथवा कहिले कहिले एब्स्टिनेन्स भनेर नै आउँछ है, एब्स्टिनेन्स भनेर पनि आउँछ, स्टेरिलाइजेसनको साटोमा एब्स्टिनेन्स भनेर नै आउँछ। सो कन्फ्युज नहुनु, एब्स्टिनेन्स चाहिँ एन्सर हो है। ल, health promotion concept was emphasize in, यिनीहरू पनि आउँछ है कहिले कहिले। ए अँ, त्यही त्यही त झुकाउने त हो नि। कहिले कहिले एब्स्टिनेन्स नै आउँछ है त्यसमा एन्सर। ब्रह्मचार्य। ओके, त नेपाली पनि कस्तो राम्रो छ, मलाई ठ्याक्क ठ्याक्क ठेस वर्ड चाहिँ आउँदैन क्या नेपालीहरू। अब कहिले नेपाली नेपाली भनेको पढेको भनेकै क्लास त्यही एउटा सब्जेक्ट पढे होला नेपाली, नेपाली र नेपाली व्याकरण, त्योभन्दा पढेकै होइन नेपाली, अनि त्यो खासै आउँदैन। लेखिदिनु न म्याम, के चाहिँ लेखिदिउँ? इम्पोर्टेन्ट कुराहरू त लेखाइदिइरहेको हुन्छु, यो त जस्ट अलिकति बुझ्नु न, पछि फेरि डिटेलमा हामीले क्लास गर्दाखेरि चाहिँ यो फेरि कुरा आइहाल्छ नि, नआत्तिनुहोस् न। 19को के एब्स्टिनेन्स लेखाइदिनु भन्नुभएको है त? त्यस्तो लेखाउनु पर्दैन, सो आत्तिनु पर्दैन। यो त अहिले हामीले जस्ट एब्स्टिनेन्स, ल एब्स्टिनेन्स भयो होइन। अनि पछि कुराहरू फेरि पनि हामीले रिपिटै गर्छौँ। यो अहिले जस्ट तपाईँलाई मैले ओभरअल चाहिँ क्वेसनहरू कस्तो कस्तो आउन सक्छ, आइरहेको क्वेसन्सहरू होइन, त्यो चाहिँ मात्रै ल्याएर एकचोटि डिस्कसन गरे हो। यो कोर्सहरू हुन बाँकी नै छ नि है, सो नआत्तिनुहोस्, हामी बिस्तारै अझै गर्छौँ, यतिले मात्रै पढेर त पुग्दै पुग्दैन नि है। ल अर्कोमा जाउँ है त। ओके ल।
यसको के थियो आन्सर? बी है। ओटावा चार्टर चाहिँ एन्सर हो। 1986 डेट पनि सम्झिनुहोस् है, कहिले कहिले डेट पनि सोध्छ। ल, so which of the following is a demographic indicator भनेको छ। Incidence rate, prevalence rate, sex ratio र अट्याक रेट। कुन चाहिँ चाहिँ डेमोग्राफिक इन्डिकेटर हो भनेको छ। छुट्याएर पढ्नुहोस् है, डेमोग्राफिक भनेको के हो र इन्डिकेटर के हो। ए, अट्याक रेटलाई गर्नुभएछ। ठिक छ, सी सी। एकैछिन। Mute voice. Okay, C. यसको आन्सर चाहिँ सेक्स रेसियो है, सी हो है एन्सर। एन्सर टिक लाउनुहोस् है। ल, म कसरी हो पनि भन्छु। पहिला डेमोग्राफिक इन्डिकेटर भित्र पर्ने कुन कुन हो भन्नुभन्दा अगाडि डेमोग्राफिक इन्डिकेटर भनेको के हो बुझ्नुपर्छ है। सो सिम्पलीमा डेमोग्राफी भनेको पहिला पहिला हामीले स्टडी अफ पपुलेसन भनेर पढाएको थियो नि, होइन? याद छ है? डेमोग्राफी भनेको स्टडी अफ पपुलेसन हो। त त्यो स्टडी अफ पपुलेसन भनेको चाहिँ पपुलेसनमा भएको साइज भन्छ नि, होइन? साइजहरू अनि कसरी डिस्ट्रिब्युट भएको छ र यहाँ भएको चेन्जेसहरू, घटबडहरूलाई मापन गर्ने चाहिँ कुनै इन्स्ट्रुमेन्ट हो जस्तो के छ भने त्यसलाई चाहिँ के भनिन्छ हामीले? डेमोग्राफिक इन्डिकेटर भनिन्छ। कुनै पनि देश वा क्षेत्रको जनसङ्ख्याको चाहिँ के जनसङ्ख्या छ नि, जनसङ्ख्या जो पपुलेसनको चाहिँ, होइन, स्ट्रक्चर, त्यहाँको स्ट्रक्चर, साइज, होइन, डिस्ट्रिब्युसन र यसमा आउने कुनै पनि चेन्जेसहरू छ भने त्यसलाई चाहिँ मेजर गर्नलाई, मापन गर्नलाई गरिनेलाई चाहिँ हामी के भनिन्छ? डेमोग्राफिक इन्डिकेटर भनिन्छ। जुनमा कुन कुन पर्छ म लेखाइदिन्छु है त। त्यो बाहेकको चाहिँ के भयो? परेन है। यसमा के के पर्छ भन्दा एउटा चाहिँ population growth rate, population growth rate, अर्को पपुलेसन डेन्सिटी, डेन्सुटी भएछ, डेन्सिटी है, fertility rate, mortality rate, migration अनि सेक्स रेसियो अनि त्यसपछि लाइफ एक्सपेक्टेन्सी र एज स्ट्रक्चर। यो सबै चाहिँ के भयो? Demographic indicator. अब ए, म त हटे जस्तो मानेर क्या तर्सिएर। ओके, ल, डेमोग्राफिक ग्रोथ रेट भयो एउटा, पपुलेसन डेन्सिटी भयो, फर्टिलिटी रेट भयो, mortality rate, migration rate, sex ratio, life expectancy र एज स्ट्रक्चर, यो सबै चाहिँ के भित्र आउँछ? डेमोग्राफिक इन्डिकेटरभित्र चाहिँ आउँछ है। सो यो जुन के अरे इन्सिडेन्स र प्रिभेलेन्स रेट छ नि, यो चाहिँ उसभित्र आउँछ, मोर्बिडिटीभित्र है। इन्सिडेन्स रेट र प्रिभेलेन्स लेख्नुहोस् एकचोटि साइडमा। इन्सिडेन्स रेट र प्रिभेलेन्स रेट चाहिँ मोर्बिडिटी अन्डर आउँछ, मोर्बिडिटीको इन्डिकेटर अन्डर आउँछ। र अट्याक चाहिँ इपिडेमियोलोजिकलको मेजर अनुसार आउँछ कि जुन चाहिँ लाइक तपाईँको जो रिस्कमा हुन्छ नि, पपुलेसन एट रिस्क, त्यो चाहिँ अट्याक रेटमा आउँछ है। ठिक छ, मेटाइदिउँ। च्याटमा मेसेज आउने बन्द भयो अहिले, के गरौँ? मेटाइदिउँ? लेख्नुभयो? ल, डेमोग्राफिक इन्डिकेटरहरू चाहिँ यो यो हो है। कहिले कहिले सेक्स रेसियोको ठाउँमा फर्टिलिटी रेट आउन सक्छ, मोर्टालिटी रेट आउन सक्छ, माइग्रेसन रेट आउन सक्छ, होइन, लाइफ एक्सपेक्टेन्सी आउन सक्छ। नझुकिनु होला, पढ्नु होला। के के रहेछ इन्डिकेटर भनेर पढ्नु पऱ्यो पहिला है। ल। ल। So, which level of prevention aims to prevent the emergence of risk factor भनेर चाहिँ अहिलेको कतिको ध्यान दिनुभएको छ थाहा हुन्छ। नभन्नुहोस्। 22को के हो answer? Primary, secondary, tertiary, primordial.
Okay. Okay, D D D D D D D. Okay, एकदमै राम्रो, प्रिमोडियल है। अहिले हामीले मिनिमाइजेसन अफ के पढेको थियौँ? मिनिमाइजेसन भन्ने पढेको थियो नि त। जस्ट घुमाएर चाहिँ के गर्यो यसले? Emergence, prevent the emergence of risk factor भन्यो, होइन? सो त्यसले गर्दा चाहिँ के हो? प्रिमोडियल है। यसको एन्सर चाहिँ डी हो है। ल अब the denominator for calculating IMR is, denominator के हो? Under five population. खै एन्सर आएन। सी। ओके, इन्फ्यान्ट मोर्टालिटी लागि। ओके। ओके, यसको एन्सर चाहिँ सी नै हो है। सबैलाई थाहा छ यो त। ल, the main reservoir of infection in typhoid fever is भनेको छ। एउटा टाइफाइड फिभरमा मेन रिजर्भर चाहिँ कुन हो इन्फेक्सनको? टाइफाइड फिभरमा वाटर हो कि फुड हो कि ह्युमन क्यारियर हो कि मस्किटो? मेरो मिस्टेक भयो, केही छैन, हामी डिस्कस गरिहाल्छौँ नि, के पिर मान्नुहुन्छ। ल। ओके, आन्सर चाहिँ सी हो, ह्युमन क्यारियर। आन्सर हाम्रो सी हो। किन ह्युमन क्यारियर भनेको चाहिँ, सो टाइफोइड गराउने के हो? यहाँ लेखिदिन्छु है त। टाइफोइड गराउने ब्याक्टेरिया के हो? साल्मोनेला टाइफी, जुन चाहिँ कहाँ मात्रै बस्छ? ह्युमनमा मात्रै बस्छ है। सो साल्मोनेला टाइफी चाहिँ के हुन्छ? ओके, त्यो भन्नुभन्दा पनि पहिला म रिजर्भर भने के हो भनिदिन्छु है फर्स्टमा। The main reservoir of infection, इन्फेक्सनको main घर कहाँ हो, कहाँ बस्छ, कहाँ ग्रोथ हुन्छ भने हो कि क्वेसनले है। भने चाहिँ यो चाहिँ के रहेछ? इन्टेस्टाइन, ह्युमनको इन्टेस्टाइन होइन, त्यो भन्दा ह्युमन भनौँ न, इन्टेस्टाइनभित्र अझै किन जानु अहिले, होइन। सो साल्मोनेला टाइफी भनेको ब्याक्टेरिया चाहिँ के हुन्छ? ह्युमनमा मात्रै के हुन्छ? सर्भाइभ गर्न सक्छ। नेचुरल हेबिटेन्ट हो कि रिजर्भर भनेको। सो यो चाहिँ ह्युमनमा मात्रै सर्भाइभ गर्न सक्ने भएका कारणले गर्दाखेरि चाहिँ के हुने भयो? ह्युमन क्यारियर चाहिँ हाम्रो एन्सर भयो है। अब वाटर र फुड भनेको चाहिँ के भयो? मोड अफ ट्रान्समिसन भयो कि यो थ्रु चाहिँ ट्रान्समिट हुने हो, त्यही भएर यो एन्सर भएन है। यसले त के सोधेछ? मेन रिजर्भर कहाँ ग्रोथ हुन्छ, होइन, कहाँ ठुलो हुन्छ, कहाँ ऊ मल्टिप्लाई हुन्छ भनेर सोधे हो नि त। त्यही भएर फुड र वाटर त के रहेछ? एउटा मोड मात्रै रहेछ, होइन, भेहिकल मात्रै रहेछ। त्यही भएर यो भएन। अब मस्किटो भन्नलाई त अब टाइफाइड त भेक्टर बोर्न होइन नि त, होइन, टोकाइले हुने हो त? होइन नि त। त्यही भएर मस्किटोबाट चाहिँ के हुने भएन? सर्ने भएन। त्यही भएर यसको आन्सर चाहिँ के हो? Human carrier. बुझ्नुभयो? अरूको पनि इन्टरेक्सन हुनु पऱ्यो यहाँ। मलाई मान्छे कन्ठ हुन लागिसक्यो, नयाँ मान्छे त खोइ कोही देख्दिनँ त म त यहाँ डिस्कस गर्ने। यहाँ स्यान्डीजी हुनुहुँदो रहेछ, दिपिकाजी हो, दिपिकाजी पनि एकदमै एक्टिभ। अनि त्यसपछि अर्को दुई त रियलमीहरू उहाँ नि हुनुहुँदो रहेछ। खै त अरू भएन है, एक्टिभ नै देखिनँ मैले खासै मान्छेहरू। कञ्चनजी नै हुनुहुन्छ यस म्याम। ओके है। ल, आजलाई एउटा लास्ट क्वेसन डिस्कस गरौँ है त। ल, the incubation period of measles is, यो पढ्नुपर्छ, के होला? सी। ओके, इन्क्युबेसन पिरियड भनेको थाहा छ तपाईँहरूलाई? इन्क्युबेसन पिरियडमा पनि कतिजना झुक्किनुहुन्छ है। सो इन्क्युबेसन जसलाई थाहा छैन उहाँहरूको लागि इन्क्युबेसन पिरियड भनेको चाहिँ तपाईँ इन्फेक्सन अथवा त्यो भाइरस पसिसकेपछि जबसम्म फर्स्ट सिम्टम्सहरू देखिन्न नि, त्योसम्मको टाइमलाई चाहिँ के भनिन्छ? इन्क्युबेसन पिरियड भनिन्छ है। साइनस एन्ड सिम्टम देखाउने टाइम भन्दा नि तपाईँले त्यो भाइरस ब्याक्टेरियाहरूसँग एक्सपोज हुनुभयो, त्यो भएदेखिको तपाईँको फर्स्ट सिम्टम्स चाहिँ जहाँसम्म देखाउँदैन नि अथवा फर्स्ट सिम्टम जहाँ देखिन्छ नि, त्यो टाइम पिरियड चाहिँ के हो? इन्क्युबेसन पिरियड हो भने मिजल्सको चाहिँ इन्क्युबेसन पिरियड चाहिँ के रहेछ? 10 to 14 days है। ठिक छ। ओके। रोग कीटाणुहरू प्रवेश गरिसकेपछि शरीरमा देखिने पहिलो लक्षण तथा चिन्हको समय अवधिलाई चाहिँ के भनिन्छ?
के भनिन्छ? Incubation period. र यसको आन्सर रहेछ मिजल्सको चाहिँ 10 to 15 days है। ल, केही छ प्रब्लम? आजलाई यति नै गरौँ। केही छ प्रब्लम भन्नुहोस् त। अहिलेसम्म पढिरहेकोमा नबुझ्नु भएको, मलाई भन्नुपर्ने कुराहरू? क्लास चाहिँ इन्टरेक्टिभ हुनु पऱ्यो क्या, अनि बल्ल मजा आउँछ है, नत्र त बोरिङ हुन्छ, एउटा मात्रै बोलिराख्ने गर्दाखेरि। अर्को लास्ट 26। ल, मैले फेरि उस गरिहालेँ, फेरि सर आउनुहुन्छ क्या, त्यही भएर। अब 23को बुझाइदिनु होला म्याम। 23को क्वेसन के थियो भन्नुहोस् त मलाई। क्वेसन के थियो 23को? तपाईँलाई कस्तो कसरी टाइम गएको थाहा हुँदैन। मेरो यहाँ घाँटी दुख्न लागिसक्यो, तपाईँलाई टाइम गएको थाहा छैन भन्नुहुन्छ। एकछिन है त। ओके, भोलि लेखेर राख्नु, म गर्छु ल। फेरि यहाँ सर आइसक्नु भएको जस्तो लाग्यो मलाई कि, त्यही भएर है। Okay, thank you so much, good night. ल, thank you, thank you so much. भोलि के छ? फ्राइडे छ होइन? भोलि फ्राइडे। अनि ल, ओके। सर आउनु भएको छैन कि के छ यहाँ?
ओके, thank you ma'am, हजुरलाई धेरै धेरै धन्यवाद है त। सकाउनु भयो म्याम?
हजुर, सकाइसकेँ। के भन्नुभयो? पढ्न नि कति रमाइलो लाग्छ हजुरको क्लासमा बुझ्ने गरी। ए हस्, thank you, thank you, thank you. हजुरहरूको मोटिभेसनले पनि दिनकै काम गर्न खुसी लाग्छ, होइन? होइन त, मोटिभेसन भयो भने पो पुस हुन्छ नि त, यसरी बुझाउनु पर्छ भन्ने कुरा, होइन र? ल, लास्टमा हस्, thank you. आफ्नो घाँटी सुकिसकेको हुन्छ, खोकी लाग्न लागिसकेको हुन्छ, क्लास सकेको थाहा पाएन भन्नुहुन्छ। ल, सबैले नै यसमा फेरि क्रस क्वेसन गरेर यसो हेरेर आफ्नो क्वेसन आफै अराइज गरेर पढ्नु होला है। त्यही मैले किनकि सबैको एक्सप्लेनेसन दिएको छु, त्यही भएर कसरी क्वेसन आउन सक्छ भन्ने कुरा चाहिँ बुझ्नु होला। ल, ओके, ल आजको लागि यति नै। Good night everyone, bye bye.
हस्, thank you ma'am.
हस्।
ओके, एक दुई मिनट होल्ड गरौँ, सर जोडिँदै हुनुहुन्छ है त। फ्रेस हुनुहोस् अनि तपाईँहरूको कन्टिन्यू क्लास चाहिँ 10 बजीसम्म हुन्छ है त।